उत्पत्ति उता हेर्नु त, उत्पत्तिदेखि प्रकाशसम्म हामी सबैलाई के उत्पत्तिदेखि बन्द गर्नु मालाकीसम्म चाहिँ हामीले पढ्नेछौँ। अनि यो विषयलाई चाहिँ म एकदमै तपाईँलाई चाहिँ सरल भाषाले सिकाउँछु, गहिरेर सिकाउँदिनँ, ताकि तपाईँहरू बुझोस् के त्यो कुरा चाहिँ है। अनि यहाँ उत्पत्तिको पुस्तक पाँचवटा पुस्तकलाई म सबैभन्दा सुरुमा पढाउँछु। उत्पत्ति, प्रस्थान, लेवी, गन्ती, व्यवस्था। सबैले भन्नुहोस् त, हामी सुरुमा कुन पढ्ने अरे? उत्पत्ति, प्रस्थान। हात सबैले देखाउनुहोस् त, सबैको हात देख्नु पर्यो मैले। ल, अब साह्रै नै नेटको कमजोरी भएको छ भने ठिक छ, तपाईँले बन्द गर्नुहोस्। यदि तपाईँ सक्नुहुन्छ भने प्लिज है, प्रभुको अनुग्रहमा भए पनि तपाईँले फेस चाहिँ देखाइदिनुहोस् है। किन भन्दाखेरि तपाईँले यो देखायो भने म चिन्नु सक्छु, अनि तपाईँले के गर्दैछ त्यो पनि म बुझ्नु सक्छु, अनि तपाईँ कतिको सिक्ने चाहना रहेछ भन्ने कुरा नि म जान्नु सक्छु के है। त्यसैले गर्दा हामी पाँचवटा पुस्तक चाहिँ सबैभन्दा अगाडि पढ्नेछौँ। उत्पत्ति, प्रस्थान, लेवी, गन्ती, व्यवस्था। सायद यहाँ एल्डर होला या सायद पास्टर होला, धेरै पढिलेखेको पनि होला, उहाँलाई यो आइसकेको होला, तर कतिजना भर्खरको होला, हेर्दाखेरि माया लाग्दो हुनुहुन्छ कतिजना है, एकदमै भनौँ न सिकौँ सिकौँ भन्ने चाहना भएकाहरू देखिन्छु म। कतिजना सिकेर पनि धेरै अगाडि बढिसकेको जस्तो देखिन्छु म। तर हामी चाहिँ सँगसँगै जानेछौँ है। सुरुमा हामी पाँचवटा पुस्तक पढ्नेछौँ। तपाईँहरूको यो आउनुपर्छ है। पञ्चे पुस्तक भनेको चाहिँ मोसाले लेखेको पुस्तक है। मोसा बाजे हामी सबैलाई थाहा छ नि है। तर म अहिले उत्पत्तिमा गएको छैन है, कसले लेखेको भनेको म त सरल प्रकारले सिकाउँदैछु है म तपाईँलाई। सुरुमा हामी पाँचवटा पुस्तक हेर्नेछौँ, उत्पत्ति, प्रस्थान, लेवी, गन्ती, व्यवस्था है। याद गर्नुहोस्, यो जहिले पनि के हो? उत्पत्ति, यो प्रस्थान, यो लेवी, यो गन्ती, यो व्यवस्था। पाँचवटा आयो भने के भयो? व्यवस्था। ल है, एकजना भाइ अलिक हात उठाउनु पर्यो है तपाईँले नि है, पछि नाम सिक्दै जानेछौँ। उत्पत्ति, ल सबैले गर्नुहोस् त, उत्पत्ति, प्रस्थान, लेवी, गन्ती, व्यवस्था। नानी छ भने नि नानीलाई ढपढपाउँदै सिक्दा हुन्छ आमाहरू है। अनि हामी पाँचवटा पुस्तक चाहिँ सबैभन्दा अगाडि पढ्नेछौँ। अनि यो पाँचवटा पुस्तक लेख्ने चाहिँ मोसा हो है। यति बुझ्नुभयो? पाँचवटा हामी सबैभन्दा अगाडि पढ्नेछौँ है। म चाहिँ दोहोऱ्याउँछु है, किनभने तपाईँ चाहिँ सिक्नुपर्छ। मोसाले लेखेको पुस्तक चाहिँ पाँचवटा पुस्तक छ, उत्पत्ति, प्रस्थान, लेवी, गन्ती, व्यवस्था। यसलाई चाहिँ पञ्चे पुस्तक भनिन्छ। देखाउनुहोस् त हात सबैले, यसलाई के भनिन्छ? पञ्चे पुस्तक। ल सबैले समात्नुहोस् त यसरी। यसलाई चाहिँ के भन्छ? हात समात्नुहोस् न यसरी। यसलाई के भनिन्छ? पञ्चे पुस्तक। नजिक भएको भए त नाची नाची सिक्नुहुन्थ्यो है। उत्पत्ति कसरी भयो, सृष्टि है, चराचुरुङ्गी भनेर सबै सिकाउनुहुन्थ्यो तपाईँहरूलाई उफ्राइ उफ्राइ। तर के गर्नु, अब अनलाइनमा उफ्रियो भने हुँदैन है, नानीहरू नै सुतेको होला। यो पञ्चे पुस्तक भनिन्छ। के पुस्तक भनिन्छ अरे? पञ्चे पुस्तक। हामी इङ्ग्लिसतिर नजाउँ, हामी नेपालीतिर जाउँ है। यसलाई के भनिन्छ? पञ्चे पुस्तक। उत्पत्ति, उत्पत्ति याद सबैले यस्तो गर्नु त, उत्पत्ति, प्रस्थान, लेवी, गन्ती, व्यवस्था। यो मोसाको पुस्तक हो। यसलाई के पुस्तक भनिन्छ? पञ्चे पुस्तक भनिन्छ। यति आयो, सिक्दै जाउँ है। ल यति चाहिँ के छ, मोसाले लेखेको पुस्तकलाई पञ्चे पुस्तक भनिन्छ। उत्पत्ति, प्रस्थान, लेवी, गन्ती, व्यवस्था। ल आँखा चिम गरेर सबैले भन्नुहोस् त। ल उत्पत्ति, म नै आँखा चिम गरेको है, फेरि गुरुबाले चाहिँ हेर्नुहुन्छ नि। उत्पत्ति सबैले गुरुबाले हेर्दै गर्नुहोस् है, को कसले के के गरेको छ। ल उत्पत्ति, प्रस्थान, लेवी, गन्ती, व्यवस्था। अब समात्नुहोस् सबैले, आँखा खोल्नुहोस्। पाँचवटा भयो कि भएन? ल एकजना त एउटामा अड्किराखेको रहेछ है, हुँदैन यो त। बुढी औँलामा अड्किनु भएन नि, कान्छी औँलामा आएर सिधाउनु पर्यो। उत्पत्ति, प्रस्थान, लेवी, गन्ती, व्यवस्था। अब समात्ने। अब यो के भयो? पञ्चे पुस्तक भयो। आँखा चिम भनेर भन्छ, यो चाहिँ मोसाले लेखेको पञ्चे पुस्तक हो भन्नुहोस् त। ल उ त्यो ग्रुपमा भएकोले नि भन्नुहोस् त, चर्चमा भएको हो कि कहाँ? यो चाहिँ मोसाले लेखेको के हो? पञ्चे पुस्तक हो। यति आयो दिमागमा? उत्पत्ति, प्रस्थान, लेवी, गन्ती, व्यवस्था। पास्टरलाई आइसकेको होला, लिडरलाई आइसकेको होला, तर साधारण विश्वासीलाई चाहिँ के छैन? आएको छैन। उनीहरूलाई यो पनि गाह्रो है। ल यो पाँचवटा पुस्तक चाहिँ के हो? पञ्चे पुस्तक हो। सिक्नु सजिलो छैन है, तर ध्यान दियो भने चाहिँ सजिलो हुन्छ। तर म चाहिँ सबै हेर्छु है, कसले ध्यान दिएको छ र छैन भन्ने कुरा। म त यहाँ आँखा चिमेकै भएको पनि देख्छु है फेरि।
है। उत्पत्ति, प्रस्थान, लेवी, गन्ती, व्यवस्था, यो के भयो? पञ्चे पुस्तक। कसले लेखेको अरे? मोशाले। म एकछिन पछि सोध्छु है सबैलाई, अनि इसारा नै गरिदिन्छु। ल, अब हामी सबैभन्दा अब यसको नाम के थियो? ल, कसले भन्नु सक्नुहुन्छ? खोलेर एकजनाले भन्नुहोस् त, म्युट अन गरेर भन्नुहोस् त। ल ल, भन्नुहोस् त, यसलाई के भनेको थियो? सपना? किन? ल ल, ठिक छ। अब एकजनाले भन्नु ल, यसलाई के भनेको थियो हामीले? उत्पत्ति भनेको थियो कि थिएन? अब यो उत्पत्तिको बारेमा हेर्नेछौँ है हामी है। ल, उत्पत्ति, यो चाहिँ के हो? उत्पत्ति। रमिला आयो? उत्पत्ति भनेको कुन हो? निर्मला आयो? उत्पत्ति भनेको यो है। ल, प्रस्थान भनेको यो चाहिँ के हो? कसले भन्नु सक्छ? ल ल ल ल, कस्तो ट्यालेन्ट विद्यार्थी जस्तो देख्दैछु मैले। यो भनेको को हो?
प्रस्थान। प्रस्थान।
हो, भेरी गुड। अब एउटा इनाम पाएँ, भेट्दाखेरि चाहिँ एउटा चक्लेट आउँछ है। ल, अब यो के हो? अब दुईटा गयो, उत्पत्ति, प्रस्थान। अब यो के भयो? ल, कसले भन्ने हो? ल ल,
अनम्युट गरेर।
लेवी।
ल, जुँदैछ है, सबैले आइसकेछ। ल, भेरी गुड है, धन्यवाद। अब यो के आयो? उत्पत्ति, प्रस्थान, लेवी। अब यो के आयो?
गन्ती।
ल, अब के भयो? गन्ती। यो पनि गन्ती। अब यो लास्ट के आयो?
व्यवस्था।
व्यवस्था।
ल, ताली बजाउँ त सबैले। ल, ओ, अब यो सबैलाई हामीले यस्तो भनेपछि के आयो?
पञ्चे पुस्तक।
मेरो छोरीले कण्ठ गरिसकेछ। के आयो? अब यो लेख्ने मान्छेको नाम एउटै छ, के हो?
पञ्चे पुस्तक।
मोशा।
मोशा।
कसले लेखेको? कसले अरे?
मोशाले।
मोशाले।
है ल, कसले अरे?
मोशाले।
भेरी गुड, एकदम धन्यवाद है। सबैले भन्यो यो पाँचवटा लेख्नेको रहेछ मोशा रहेछ, हो कि होइन? यो पाँचवटालाई के भनिन्छ? पञ्चे पुस्तक। अनि यहाँ पाँचवटामा नि कतिवटा पुस्तक पर्दो रहेछ? पाँचवटै पर्दो रहेछ। कति सजिलो हो कि होइन? पाँचवटा लेख्ने व्यक्तिको नाम एउटा रहेछ, मोशा रहेछ है। अब हिँड्दा हिँड्दा पनि गर्नुहोस्, उत्पत्ति, प्रस्थान, लेवी, गन्ती, व्यवस्था है। अब हामी सबैभन्दा सुरुमा अब उत्पत्तिको पुस्तकमा जानेछौँ। कुन पुस्तकमा जानेछौँ अरे?
उत्पत्ति।
हो, यो भनेको सृष्टि है। अब यसलाई हेर्नेछौँ। म सकेसम्म, मेरो ल्यापटप बिग्रेको छ, तर म सकेसम्म यो नोट चाहिँ सेयर गर्न चाहन्छु। तर यो नोट सेयर नभए पनि म तपाईँलाई चाहिँ पठाउँछु, वाट्सएपमा गुरुबालाई पठाउँछु, अनि तपाईँहरूले त्यहाँबाट प्रिन्ट आउट गर्नु सक्नुहुन्छ है। म यो हप्ताभरिमा चाहिँ म ल्यापटप चाहिँ बनाउनु कोसिस गर्छु, तर म सेयर चाहिँ गर्न चाहन्छु। तर भयो भने ठिकै छ, भएन भने पनि यो पुस्तक रहेछ। ल डन है, यो कुन आएछ? पर्खिनुहोस् है, यो प्रस्थान आएछ है, पर्खिनुहोस् है, पर्खिनुहोस् है। यहाँ छ, पर्खिनु। अब कहिले कहिले यस्तै हुन्छन् है, म सेयर गर्छु। अब अघि मैले यो ल
ल
ल ल आयो, सबैले देख्नुभयो? देख्नुभयो?
देख्यो।
देख्नु भएको छ है। मैले तपाईँहरूलाई पनि देखिरहेको छु नि, फेरि नहल्लिनु नि है। ल यता हेर्नुहोस् ल, नोटलाई हेर्नुहोस् है। अब देख्नु भएको छ? जुम गरेर हेर्नु सक्नुहुन्छ है, हेर्नुहोस् त, देख्नुभयो?
अनि यो पढ्नु पर्यो नि त।
देख्दै हुनुहुन्छ?
देख्दैछु।
ल है, गुरुबा देखेको छ हो?
हजुर हजुर, देखाएको छु। मैले त देखाएको छु।
अब यो हेर्नुहोस् है, सबैले हेर्नुहोस् है।
चस्मा लाउनु पर्ने हो कि? हजुर।
अलिक मधुरो छ, त्यही भएर होला तपाईँले सायद देख्नु भएन।
मेरो नि आँखा कमजोर भयो।
हुन्छ, केही छैन, यसलाई प्रिन्ट आउट गरेर हामी पछि तपाईँहरूलाई यो उपलब्ध गराउनेछौँ, चिन्ता नगर्नुहोस्। किनभने हामीले चाहिँ सबैभन्दा सुरुमा दिमागमा चाहिँ राख्नुपर्छ है। मैले अघि नै भने यो पाँचवटा पुस्तकको बारेमा मलाई देख्नु भएको छ कि छैन?
देखेछ।
देखेको छ है मलाई पनि। ल अब हेर्नुहोस् है, सुरु सुरुमा हामीले हेऱ्यौँ यो मोशाको पञ्चे के हो? पुस्तकहरू है। अनि यहाँ चाहिँ अनि यहाँ हामी सुरुमा त्योभन्दा पछिको लागि हामी हेर्नेछौँ। अनि त्यहाँ के भन्छ? परिचय भनेर दिएको छ। परिचयमा पञ्चे पुस्तकलाई पेन्टाटुक, तोराह, इजरायलीहरूका विधान भनिन्छ है। अब त्योभन्दा तल हेर्नुहोस् त, उत्पत्तिको अर्थ के रहेछ? सुरुवात। के रहेछ अरे?
सुरुवात।
सुरुवात। स्क्रिनसट गर्नेहरूले गर्नु सक्नुहुन्छ है। हेर्नुहोस् है, मलाई हेर्नुहोस् त, त्यसलाई के गर्छ? सुरुवात गरेको छ। अनि प्रस्थानको अर्थ के रहेछ? छुटकारा। के रहेछ अरे? छुटकारा। मलाई देख्नु भएको छ? छुटकारा है। अनि त्यहाँ पछि लेवी भनेको के हो? पुजारी अथवा बलि है, बलि चढाउने, बलि अनि के हो?
बलि पूजा,
पुजारीपन है। हामी यसलाई एक्सन गरेर सिक्नेछौँ अनि कण्ठ हुन्छ है हामीलाई। अनि गन्तीको अर्थ के रहेछ? गन्तीको अर्थ परीक्षा पनि हो र साथसाथै अनि उयो पनि हो। गन्ती भनेको चाहिँ अब यसलाई यति नै लिउँ, धेरै नलिउँ उताबाट। अनि व्यवस्था भनेको चाहिँ के हो? प्रतिज्ञा। के हो? प्रतिज्ञा। अहिले एकछिनपछि एक्सन गर्नेछौँ है। मैले यो सेयर गर्नु कारण चाहिँ के हो, तपाईँहरूले देखोस् भने सक्नुहुन्छ भने स्क्रिनसट गर्नुहोस्, लेख्नु सक्नुहुन्छ भने लेख्नुहोस्, नभए तपाईँले यसको बारेमा टेन्सन नलिनुहोस् है। ल, अब मलाई हेर्नुहोस् सबैले, देख्दै गर्नुभएको छ मलाई?
देखेन।
अफ भयो, भिडियो अफ भएछ।
देख्दै हुनुहुन्छ है? ल, कतिचोटि यस्तै हुन्छ है। देख्नु भएको छैन हो?
छैन।
अफ भएछ।
भइरहेछ।
अफ भएको छ र? यो स्क्रिन
तपाईँको भिडियो अफ छ म्याम।
हो र? ए, यहाँ रहेछ, मेरो भिडियो अफ रहेछ। ल हेर्नुहोस् त, अब देख्नुभयो?
अहिले चाहिँ देखेँ।
ल, अब यहाँ हामी हेर्छौँ भने हेर्नुहोस् है, यसलाई कता यता लानु के गर्नुपर्ने छ? होइन होइन, कहिले कहिले यस्तै भइदिन्छ क्या। ल यता हेर्नुहोस् है, यहाँ हेर्नुहोस् त, not clear देख्नु भएको छ अहिले? ल, उत्पत्तिको अर्थ चाहिँ के रहेछ? सुरुवात। हेर्नुहोस् है, उत्पत्तिको अर्थ के हो? सुरुवात भनेको चाहिँ सबै कुराको चाहिँ सुरुवात, सृष्टि। किन भन्दाखेरि पृथ्वीमा परमेश्वरले त्योभन्दा अगाडि कुनै कुरा बनाउनु पनि भएको थिएन र त्योभन्दा पछि पनि परमेश्वरले कुनै कुरा बनाउनु भएन। किनभने परमेश्वरले उत्पत्तिको पुस्तकमा नै सबै कुराको सृष्टि गरिसक्नु भएको हो है। हामी हेर्छौँ भने यहाँ उत्पत्तिको पुस्तकलाई हामी हेर्दैछौँ है। मैले अघि नै भने 5वटा पुस्तक हामी पढ्नेछौँ, मोशाका पुस्तकहरू। अनि त्यो पुस्तकलाई हामीले हेरिसकेपछि चाहिँ अब हामीले उत्पत्तिको पुस्तक चाहिँ हामी हेर्दैछौँ है। ल, अब चाहिँ मैले यता गरेँ, त्यसलाई अफ गरेँ है। अब मलाई हेर्नुहोस्, 5वटा पुस्तक हामीले हेऱ्यौँ, उत्पत्ति, प्रस्थान, लेवी, गन्ती, व्यवस्था। अनि सबैभन्दा सुरुमा हामी उत्पत्तिका पुस्तक चाहिँ हेर्नेछौँ। अब उत्पत्तिको अर्थ के हो? सुरुवात। सबैले यस्तो गर्नु त, सुरुवात। ल, सबैले गर्नुहोस् त, सुरुवात। उत्पत्तिको अर्थ के हो? सुरुवात है। सुरु यस्तो गर्नु भन्नेको अर्थ के हो? सुरुवात अथवा कति सुन्दर हो कि होइन, कति राम्रो है। उत्पत्तिको अर्थ चाहिँ याद गर्नुहोस् है, म सोध्छु नि, उत्पत्तिको अर्थ के हो? सुरुवात है। अनि यो सुरुवात परमेश्वरले नै गर्नुभएको हो। कुनै पनि सृष्टिलाई बनाउनको लागि परमेश्वरले योजना गर्नुभएको होइन है। परमेश्वरले संसारमा यो सृष्टि गर्नु उद्देश्य ठुलो छ। किन भन्दाखेरि परमेश्वरको उद्देश्य नभएको भए सायद यो संसार कहिले बन्दै बन्दैन थियो। अनि परमेश्वर यस्तो परमेश्वर हुनुहुन्छ, परमेश्वर चाहिँ मानिससँगै सङ्गति गर्न चाहने परमेश्वर हुनुहुन्छ है। किनभने परमेश्वरले कुनै जनावरसँग, कुनै यस्तो व्यक्तिलाई परमेश्वरले सृष्टि गरेर पनि परमेश्वर उनीहरूसँग सङ्गति गर्न चाहनु भएन। परमेश्वरले मानिसलाई बनाउनुको योजना पनि के हो? यो सृष्टि बनाउनुको कारण पनि के हो? परमेश्वरले मानिससँग सङ्गति गर्नलाई। अनि यति मात्र होइन, परमेश्वरले मानिसको लागि सबै कुराको बन्दोबस्त पनि गरिदिनु भएको छ। अब हामी उत्पत्तिको पुस्तकलाई हेर्नेछौँ। म एकछिन पढेर सुनाइदिन्छु, सायद तपाईँहरूको त्यो स्क्रिन मैले सेयर गरेको तपाईँले देख्नु भएको छैन होला, तर म सबैलाई एकचोटि पढेर सुनाइदिन्छु है। तपाईँले एकदमै ध्यान दिएर सुन्नुहोस् ल, ज्ञानी भएर, किनभने तपाईँहरू सबै सिक्नु आउनु भएको छ। तपाईँले सिक्नुभयो भने धेरै कुरा जान्नुहुन्छ है। ल अब हेर्नुहोस् है, म उत्पत्तिको पुस्तकको परिचय म तपाईँहरूलाई पढेर सुनाउँछु है। उत्पत्तिको अर्थ हामीले अघि नै भन्यौँ, सुरुवात है। अब उत्पत्तिको पुस्तकले हरेक कुराको सुरुवात देखाउँदछ। के कुराको सुरुवात देखाउँदछ अरे? हरेक कुराको, सबै कुराको, एउटा कुराको मात्रै भनेको छैन है। परमेश्वरले यहाँ के भन्नुभएछ? उत्पत्तिको पुस्तकले चाहिँ सबै कुराको के गर्छ? सुरुवात देखाउँदछ। परमेश्वरले गर्नुभएको सृष्टि र उहाँले एउटा विशेष जातिसँग गर्नुभएको करार उत्पत्तिको पुस्तकमा देख्न सक्छौँ। दुईटा कुरा एकदम इम्पोर्टेन्ट छ है, यहाँ एकदम ध्यान दिनुहोस् है। उत्पत्तिको पुस्तकले हरेक कुराको सुरुवात देखाउँदछ। परमेश्वरले गर्नुभएको सृष्टि र उहाँले एउटा विशेष जातिसँग करार बाँध्नको लागि चाहिँ उत्पत्तिको सुरुवात गरेको छ। एकदम ध्यान दिनुहोस् है। उत्पत्तिको पुस्तकले हरेक कुराको सुरुवात देखाउँछ, सबै कुराको है। हामी साधारण रूपले भन्छ, सबै कुराको सुरुवात देखाउँदछ। परमेश्वरले गर्नुभएको सृष्टि कसले गर्नुभएको अरे? परमेश्वरले। यो संसार सबै परमेश्वरले गर्नुभएको, परमेश्वरले गर्नुभएको सृष्टि र उहाँले एउटा विशेष जातिसँग, विशेष भनेको इम्पोर्टेन्ट महत्त्वपूर्ण जातिसँग, त्यो जाति चाहिँ अब हामी हेर्नेछौँ, विशेष जातिसँग करार उत्पत्तिको पुस्तकमा देख्न सक्छौँ। उत्पत्तिको पुस्तक जम्मा 50 वटा अध्यायहरू छन्। कतिवटा अध्याय अरे? 50, 50 है। कतिलाई इङ्ग्लिस छ नि, 5 अनि के हो 0, 5 0 50 भन्छ नि, 5 अनि 0, याद गर्नुहोस् है। 5 अनि के हो 0, याद गर्नुहोस्। 50 अध्याय छ। कति अध्याय छ अरे? 50। 5वटा पुस्तक पढ्दैछौँ अनि यो उत्पत्तिको पुस्तक पनि के रहेछ? 50वटा। एकदम साधारण रूपले बुझ्ने खालको के। उत्पत्ति, प्रस्थान, लेवी, गन्ती, व्यवस्था, 5वटा अध्याय छ, 5वटा पुस्तक छ। यसलाई पञ्चे पुस्तक भनिन्छ। यो मोशाले लेखेको पुस्तक हो। अनि उत्पत्तिको पुस्तकमा नि जम्मा 50 अध्याय छ है, 50 अध्याय छ। अनि यो चाहिँ विशेष जातिको लागि चाहिँ यो पुस्तक के गर्छ? लेखेका छन्। यो पुस्तकको लेखकको नाम के अरे? अघि नै हामीले भनेको थियौँ, को अरे? हो, यहाँ भन्दैछ मोशा भनेर कराएर कराएर भनिरहेको छ है उर्मिला लिम्बूज्यूले है। हेर्नुहोस् है, मोशा भन्नुभएछ, धन्यवाद। यस्तो एक्टिभ भयो भने चाहिँ पढाउँ पढाउँ लाग्छ है। त्यहाँ सुतेको देख्यो भने, हाई कारेको देख्यो भने त म पनि यहाँ सुतिहाल्छु नि, कसले पढाउँछ तपाईँहरूलाई, हो कि होइन? त्यसैले गर्दाखेरि हामी एकदम एक्टिभ भएर छौँ। जब परमेश्वरको वचन सिक्दाखेरि चाहिँ भित्रबाट आगो बल्नुपर्छ, प्रभु म सिक्छु म सिक्छु भन्ने हुनुपर्छ। त्यहाँ यस्तो गर्दा यस्तो गरेर सुत्न थाल्यो भने त नजिकको साथी नै सुत्छ है। ल हेर्नुहोस् है, यो उत्पत्तिको पुस्तक चाहिँ 50 अध्यायसम्म छन्। अनि यसको लेखक हामीले अघि नै पढ्यौँ, मोशा है। यस पुस्तकमा लेखिएका घटनाहरू लगभग, याद गर्नुहोस् है, लगभग 400 ईसा है, 400 ईसा पूर्वतिरका हुन्। 50 अध्याय छन्, 5वटा पुस्तकहरू छन् अनि विशेष जातिको लागि लेखेका हुन्। उत्पत्तिको अर्थ सुरुवात हो है। यो ध्यान मैले घुमाइरहेको छु है, ताकि उत्पत्तिको पुस्तक आज तपाईँको दिमागमा पसोस् भनेर है। अनि त्यहाँपछि यो चाहिँ लगभग 400 वर्ष अगाडि, हाम्रो जुजु बाजे भनौँ न, कति वर्ष अगाडि चाहिँ के भएछ, ईसा पूर्वतिर हुनु सक्छ भनेर अनुमान लगाएका छन्। तर हामीले यो कुरा बुझ्नुपर्छ है, अनुमान होइन, 2025 आएको छ, सृष्टि भएको पनि त्यति नै हो है। कतिचोटि हामीलाई यस्तो कुराले हामीलाई अन्यल बनाइदिन्छ कि परमेश्वरको सृष्टिको बारेमा कि भनौँ न संसारको मान्छेले हाम्रो दिमागमा अर्कै प्रकारको हालिदिन्छ। तर याद गर्नुहोस्, प्रभु येशू ख्रीष्ट 2000 वर्ष 25 वर्ष अगाडि नै यो संसारलाई के गरिसक्नु भएको थियो? सृष्टि गरिसक्नु भएको थियो है। अनि परमेश्वरले तपाईँ र मेरो लागि सबै योजनाहरू अपत्त प्रकारले बनाइसक्नु भएको थियो। आज यो बनाउनुको लागि चाहिँ योजना परमेश्वरले विगतका दिनमा मेरो लागि गरिसकेको थियो। अनि तपाईँहरूलाई पढ्नको लागि, यो कक्षामा बस्नको लागि नि परमेश्वरले विगतका दिनमा योजना बनाइसकेको थियो। किनभने तपाईँहरू जस्तो धेरै आमाहरू छन् जसलाई पढ्न चाहना भएर पनि पढ्न पाएको छैन। किन भन्दाखेरि हृदय भएर मात्रै हुँदैन नि त, चुनिएका व्यक्तिहरू हुनुपर्छ। जबसम्म ख्रीष्ट येशूले तपाईँलाई चुन्नुहुन्न, जबसम्म प्रभु येशू ख्रीष्टले बोलाउनुहुन्न, कोही मान्छे पनि ख्रीष्टमा आउन सक्दैन।
र कोही मानिसले पनि त्यो प्रकारको काम गर्न सक्दैन। मैले अस्ति नै भने, वरदान विभिन्न किसिमको छन् है। कसैलाई बसेर सुन्ने वरदान छ, कसैलाई छिट्टै झटक्कै सुन्ने बित्तिकै दिमागमा राख्ने वरदान छ। वरदान विभिन्न किसिमको छ, तर सबै व्यक्तिलाई क्लासमा बसेर बाइबलै अध्ययन गर्नुपर्ने पनि परमेश्वरले चुन्नु भएको छैन त्यो पनि। किन यो चाहिँ योजना तपाईँहरूको अगाडि होइन। अब किन जवान जवानमा तपाईँले बाइबल कलेज पढ्नु भएन त? किन वृद्ध अवस्थामा कोही पढ्ने भयो, कोही विवाहपछि किन पढ्ने भयो, कोही नानीको आमा भएपछि किन पढ्ने भयो? किनभने यो दिनको लागि परमेश्वरले तपाईँलाई साँचेर राख्नु भएको थियो। किनभने परमेश्वरको योजनालाई कसैले मेटाउन सक्दैन। सायद तपाईँ र मैले कति कुरा लेख्दाखेरि गडबड होला, हामीले इरेजरले लेखेर मेटाउँछौँ, तर परमेश्वरको योजना कसैले मेटाउन सक्दैन है। किनभने यो चुन्नु भएको दिन चाहिँ आज राइट टाइम चाहिँ आज परमेश्वरले तपाईँहरूको लागि हो। सायद मलाई पनि यो अनलाइनमा ल्याउनुको लागि परमेश्वरको योजना हो। त्यस कारणले गर्दा यो योजनालाई चाहिँ हामी सँगसँगै मिलेर अगाडि बढ्नुपर्छ है। किनभने हामी हैसी हाई गरेर अगाडि बढ्छौँ भने हामीलाई पढ्न नि मजा हुन्छ, सिक्न नि मजा हुन्छ, दिमागमा राख्न नि मजा हुन्छ। अब फेरि हामी यता फर्क्यौँ, क्लासतिर मात्रै गयो भने मान्छेलाई निन्द्रा लाग्छ है। पाँचवटा पुस्तक हामीलाई कण्ठ भइसक्यो, मोशाले लेखेको भन्ने थाहा भइसक्यो, हो कि होइन? उत्पत्तिको पुस्तक सुरुवात भन्ने हामीले थाहा पाइसक्यौँ, अनि यो चाहिँ 50 अध्याय छ भन्ने हामीले थाहा पाइसक्यौँ, अनि यसको लेखक पनि हामीले थाहा पायौँ, अनि यसको सुरुवात चाहिँ कहिले भएको? सृष्टिमा जबदेखि चाहिँ यो सृष्टि सुरु भयो 2000 वर्ष अगाडिदेखि 2025 वर्ष अगाडि नै यो चाहिँ के भएको थियो? सृष्टि भइसकेको छ। अनि उत्पत्तिको पुस्तकमा यहुदी राज्यको छनौट अति नै महत्त्वपूर्ण छ। याद गर्नुहोस् है। अब यहुदी जातिको बारेमा आयो, अघि मोशाको बारेमा आएको थियो, अनि त्यहाँ 400 वर्षको बारेमा आएको थियो, 50 अध्यायको बारेमा आएको थियो है, अनि पाँचवटा पुस्तकको बारेमा आएको थियो, लेखकको बारेमा आएको छ। अब यो विशेष जातिको लागि लेखेको थियो भन्दाखेरि चाहिँ अब कुन जातिको लागि रहेछ भन्दाखेरि चाहिँ यो चाहिँ यहुदी जातिहरूको लागि। कुन जातिहरूको लागि रहेछ ल भन्नुहोस् त, ल त, ल त भन्नुहोस् है, तपाईँहरू पनि बोल्नुपर्छ नि। कतिजनाले बन्द गरेर बस्नु भएको छ नि त यो त।
यहुदी जातिलाई।
हो, कसलाई अरे? यहुदी जाति।
यहुदी जातिलाई।
हो, भेरी गुड। कसलाई गरेको रहेछ अरे? यहुदी जाति।
यहुदी जाति।
के गर्नुभएको छ? क्यामेरा अन गरिदिएको भए हुन्थ्यो है, तपाईँहरूको चिन्नुहुन्थ्यो नि, बाटोमा हिँड्दा ठक्किँदा पनि नचिन्ला नि मैले पढाएको विद्यार्थीलाई है। यो चाहिँ विशेष अब कुन जातिलाई आयो? यहुदी जातिलाई है।
यहुदी जाति।
यहुदी राज्यको छनौट अति नै महत्त्वपूर्ण छ। उत्पत्तिको पुस्तकका यी चारवटा घटनाहरू अति नै महत्त्वपूर्ण छ। अब चारवटा घटना आयो है। अब चारवटा घटना हेर्नुहोस् है, 400 वर्ष अगाडि लेखेको, अनि उत्पत्तिको पुस्तक 50 अध्यायसम्म छ, अनि त्यो पाँचवटा पुस्तक कण्ठ भइसक्यो हामी है। अब चारवटा विशेष चारवटा उद्देश्यको साथमा यो उत्पत्तिको पुस्तक चाहिँ लेखिएका छ र साथसाथै चारवटा घटनाहरू अति नै महत्त्वपूर्ण छ। अब चारवटामा आयो है, लेख्नु सक्नुहुन्छ भने लेख्नुहोस् है, चारवटा घटना है। सृष्टि, सृष्टिको अर्थ के थियो? सुरुवात। यो चाहिँ कतिको कतिमा लेखेको छ भन्दाखेरि चाहिँ उत्पत्ति 1 अध्यायदेखि लिएर 2 लेख्नुहोस् है। उत्पत्ति 1 अध्यायदेखि लिएर 2 अध्यायमा चाहिँ अब यहाँ के को बारेमा लेखेको छ भन्दाखेरि अब यसमा चाहिँ परमेश्वरले के केलाई सृष्टि गर्नुभयो? उत्पत्ति 1 देखि 2, 1 अध्यायदेखि 2, 1 लेख्नुहोस्, ड्यास लेख्नुहोस् र अनि 2 लेख्नुहोस्, अनि अध्याय लेख्नुहोस् है। ल, अब म छिटो भयो भने छिटो भयो भन्नुहोस् है, मलाई तपाईँहरूले भन्नुहोस् है, छिटो भयो भने म्याम तपाईँ छिटो बोल्नुभयो भन्नुहोस् है, यदि तपाईँहरू लेख्दै हुनुहुन्छ भने है। ल, अब चारवटा कुराको लागि महत्त्वपूर्ण चारवटा घटनाहरू अति नै महत्त्वपूर्ण छ। नम्बर 1 सृष्टि, सृष्टिको अर्थ सुरुवात। अब त्यसमा लेख्नुहोस् उत्पत्ति 1 अध्यायदेखि 2 अध्यायमा। अब यहाँ चाहिँ परमेश्वरले के के बनाउनु भएको छ त्यो पनि त हेर्नु पर्यो नि। अब अध्याय मात्रै दौडेर त जानु भएन, त्यहाँभित्र चाहिँ परमेश्वरले के सृष्टि गर्नुभयो त उत्पत्ति 1 अध्यायदेखि 2 अध्यायमा है। ल, अब हेरौँ है, अब यसमा चाहिँ ल, अब परमेश्वरले उत्पत्ति 1 अध्यायदेखि 2 अध्यायमा चाहिँ के के सृष्टि गर्नुभयो भन्दाखेरि चाहिँ लेख्नुहोस्, पहिलो दिन। पहिलो दिन लेख्नु सक्नेले लेख्नुहोस् है, पहिलो दिन है। पहिलो दिनमा चाहिँ अब डेस्क गरेर लेख्नु सक्नुहुन्छ। ल, पहिलो दिन अनि ड्यास दिएर लेख्नुहोस् प्रकाश। पहिलो दिन यता हेर्नुहोस्, यसरी लेख्नुहोस्, देख्नु भएको छ नोट? यसमा लेख्नु, किनभने यो साह्रै धमिलो भयो है, यो पढाएर पढाएर बिचरा पुरानो भइसक्यो है। यो पढेर पनि कोही मान्छे लन्डन पुगिसक्यो, दुई तिनवटा नानी भएर नानीहरू हुर्केर कलेज पढिसक्यो है। अनि हामीले चाहिँ पढाएको पढाइ देख्नुभयो है। ल, म पठाइदिन्छु, तर सकेसम्म लेख्नुहोस्। म अर्कोचोटि तपाईँलाई यो कण्ठा गरेपछि म सोध्छु। अहिले म होमवर्क दिनु बाँकी छ है। म्यामले किन होमवर्क नदिएको भने होला है, कहाँ बिर्सिन्छु त म पनि है। तपाईँहरूलाई त एक अघि मैले अनुहार हेरेर थाहा पाइसकेँ तपाईँहरूलाई है। ओहो, यो म्यामले त होमवर्क नदिने खालको रहेछ क्या भने होला है। ल, विद्यार्थीलाई होमवर्क गर्नु धेरै मनपर्छ क्या, यो त एकदमै अब गरौँ गरौँ लाग्ने हो नि त होमवर्क जस्तो कुरा त। ल, पहिलो दिन है प्रकाश लेख्नुभयो। अब दोस्रो दिन, सेकेन्ड डे है, दोस्रो दिन पृथ्वी र आकाश। हामीले जहिले भन्छौँ परमेश्वरले सुरुमा आकाश र पृथ्वी सृष्टि गर्नुभयो भनेर हामी सिकाउँछौँ है, तर बाइबल अनुसार हामी जानुपर्छ है। बाइबल विपरीत चाहिँ हामीले कुनै पनि काम गर्नुहुन्न है। सिकाउँछ भने तपाईँ बाइबल अनुसार सिकाउनुहोस् है, जे कुरा छ सही कुरा सिकाउनुहोस्। बाइबल विपरीत तपाईँ जानुहुन्छ भने संसारको लागि तपाईँलाई धेरै ठुल्ठुलो तकमा पाउला, तर हामीले पाउनुपर्ने तकमा त स्वर्गमा हो, मुकुट पाउनुपर्ने। तपाईँले कस्तो जीवन जिउनु भयो, तपाईँले कस्तो शिक्षा मानिसलाई सिकाउनु भयो? यदि तपाईँलाई बाइबल सिकाएर पनि असल कुरा सिकाउँदै हुनुहुन्छ भने पनि तपाईँलाई विरोध आउँछ नि आओस्, किनभने तपाईँ सत्यतामा अडिनुपर्छ। एपिसी 6 अध्याय हामीलाई सबलाई थाहा छ। एपिसी 6 अध्यायको 10 देखि 18 सम्म चाहिँ के भनेको छ? मुकुटहरूको बारेमा, हत हतियारको बारेमा, कवचको बारेमा हामीलाई सिकाएको छ। तपाईँको दिमागमा नराम्रो कुरा आउँछ नि, प्रभु मैले तपाईँको वचनको कवच लाएको छु यहाँ, जहिले पनि त्यही भन्नुहोस्, एपिसी 6 अध्याय मेरो दिमागमा, किनभने मैले त कति तपाईँको वचन पढ्नु चाहेँ नि त प्रभु, तर मेरो दिमागमा पसेन भन्दाखेरि तपाईँले यो भन्नुहोस्, प्रभु मलाई चाहिँ तपाईँको एपिसी 6 अध्यायको 10 देखि 18 को कवच चाहिँ मैले के छ सिरपेक लाएको छु, टोपी लाएको छु है, अनि छातीको पाता लाएको छु, किनभने यो भाग यति साह्रो यस्तो भएको, यहाँ हाम्रो फोक्सो हुन्छ या मुटु हुन्छ, कलेजो हुन्छ, अनि सबैभन्दा एट्याक गर्ने कहाँ हो? यही छातीमा, यही मुटुमा शैतानले। अनि प्रभुलाई भन्नुहोस्, प्रभु हाम्रो हृदयमा अनेक कुराहरू सोध्छौँ हामीले, अनि सोचेपछि दिमागमा जान्छ, अनि हामीले गर्नुपर्ने त्यो हो नि त। त्यही भएर प्रभुलाई भन्नुहोस्, प्रभु अहिले तपाईँलाई पढ्न आएको छैन, मलाई गाह्रो भयो प्रभु, पढ्न सकिनँ भन्दाखेरि यो वरिपरिको के के कुराले तपाईँलाई डिस्टर्ब गर्छ भने, प्रभु मैले यहाँ तपाईँको वचनको के गर्छु, टोपी लाएको छु, यसरी नै भन्नुहोस्, मैले यो टोपी लाएको छु प्रभु, अनि यहाँ चाहिँ कवच लाएको छु, छातीको पाता लाएको छु, किनभने तपाईँको वचनले भनेको छ नि त एपिसी 6 अध्यायमा, किनभने वचन त खेरो जाँदैन नि त, वचन जहिले पनि जीवित रहन्छ। अनि भन्नुहोस्, प्रभु मैले यहाँ छातीमा चाहिँ तपाईँको कवच लाएको छु, मेरो सबै कुरा यहाँ एउटा गोली पस्यो भने, मुटु फुट्यो भने हामी मर्छौँ, अनि यहाँ शैतानले के गर्छ, यहीँ हामीलाई एट्याक गर्नु खोज्छ। अनि प्रभुलाई यही भन्नुहोस्, प्रभु आज मैले यहाँ के लाएको छु, कवच लाएको छु, अनि मैले चाहिँ तपाईँको तरवार भिरेको छु, वचनको तरवार है, त्यो खुर्पाहरू होइन, घरको त्यो खसिया धान काट्ने खसिया होइन, परमेश्वरको वचनको तरवार मैले भिरेको छु। येशू वचन कण्ठ हुनु पर्यो है। तपाईँलाई अभाव के भएको छ? अभाव छ भने माग त दिन्छ, खोज त भेटाउँछ, पढ्नु पर्यो कि परेन? भन्नु पर्यो नि। त्यो अर्को पद पढ्दा हुन्छ होइन नि। रोग बिरामी लाग्यो भने के वचन भन्ने? यशायाह 53 को 5 पद, येशू ख्रीष्टको कोर्राको चोटले हामी के भएछौँ? निको भएको छौँ। मेरो यो छातीको पाटा मैले लाएको छु प्रभु, आज मैले वचन सिक्नै पर्छ। यस घर वरिपरिको समस्यालाई मैले इग्नोर गर्नुपर्छ, किन भन्दाखेरि म चाहिँ प्रभु यो छातीको पाटा लाएको छु, मेरो सबै भागलाई छोप्नुपर्छ, अनि मैले तपाईँको वचनको तरवार लिएको छु भन्नुहोस्। आफैले आफूलाई भन्नुहोस्, घोषणा गर्नुहोस् तपाईँले आफूले आफूलाई, किनभने बाइबलले भन्छ बोलीमा के छ? शक्ति छ है। अनि भन्नुहोस्, मैले के गरेको छु? जुत्ता लाएको छु। बाइबलले त्यही भन्छ, जुत्ता ला। सुसमाचार के गर्छु मैले? जुत्ता लाएको छु। मैले तपाईँको वचन सिकेर चाहिँ प्रभु, यो जुत्ता लाएर मैले तपाईँको काम गर्नुपर्छ भन्नुहोस्। किनभने हामीलाई अहिले पढ्दै जाँदा कतिचोटि हामीलाई निन्द्रा लाग्न सक्छ, हामीलाई यस्तो परिस्थिति आइदिन्छ, वरिपरिको माहौलले हामीलाई एकदमै अशान्ति पारिदिन्छ। अनि त्यही भन्नुहोस्, यो चाहिँ प्रभु म यहाँ तपाईँको टोपी लाग्छु, चिर्पेक लाग्छु वचनको, यहाँ मलाई कसैले एट्याक गर्न सक्दैन, किनभने यो चाहिँ प्रभु योमा मैले वचन हालेको छु तपाईँको, अनि यो छातीको पाता मैले लेखेको छु, वचनको तरवार मैले भिरेको छु, खुट्टामा जुत्ता लाएको छु, किनभने मैले तपाईँको सेवकाई गर्नुपर्छ। हामी बलियो हुनुपर्छ है। सिक्ने चाहना गर्यो भने परमेश्वरले सहायता गर्नुहुन्छ। बुढी होस् बुढा होस्, जस्तै परिस्थिति किन नहोस्। एउटा कलेजमा म पढाउँथेँ, त्यो कलेजमा 55 61 वर्षको बुढा आएको थियो, कपाल सबै पाकेको है, मान्छे खाना भनेको त्यो रहेछ है। अनि उसको आँखाले नदेख्ने, अनि उसले के गर्थ्यो त्यो देख्दा मलाई यस्तो मन दुख्थ्यो कि मान्छेमा सेवकाई गर्ने चाहना भयो भने जस्तो पनि गर्न सक्दो रहेछ है। अनि उसले के गर्थ्यो भन्दाखेरि यस्तोमा टेबलमा चढेर बत्तीको माथि गएर यसरी बसेर उसले पढ्थ्यो, किनभने ऊभन्दा जवान जवान ब्याचलर पढेको, +2 गरेको केटाहरू आएको कलेजमा पढ्न है। बिचरा उसले के गर्थ्यो, पढ शिक्षा पढेको मान्छे, तर त्यहाँ नेपाली मिडियममै पढाउँथ्यो। अनि उसको चाहना यति थियो कि उसको सबै सेतै भएपछि त्यो बाजे, म त बाजे भन्थेँ, किनभने अब उमेरमा पनि ज्येष्ठ मान्छे है, पुरै पाकेको, अनि यति चाहना कि यति चाहना पढ्नलाई बाइबल। अनि उसले हामी जस्तो उसरी देख्दैन थियो है। अनि उसले के गर्थ्यो, टेबल माथि चढेर माथि बत्तीमा यसरी पढ्थ्यो। थाहा छ, ब्याचलर पढ्ने धेरै धेरै पढ्ने मान्छेले नम्बर थोरै लियो, तर उसले सबैभन्दा बेस्ट लियो। आमेन, आमेन भनौँ न। हेर्नुहोस् त, चाहना गऱ्यो भने केही चाहिँ हुँदैन रहेछ। उसले दिनरात प्रार्थना गर्थ्यो। सुरु सुरुमा त उसलाई त के अरे उयो उत्पत्ति के अरे उयो श्रेष्ठ गीतलाई ठेस्टा गीत ठेस्टा गीत भनेर पढ्थ्यो बिचरा। श्रेष्ठ गीत भन्ने उयो गर्नु नआएको के, उसलाई उच्चारण गर्नु नआएको। अब अरूले त राम्रै भन्थ्यो श्रेष्ठ गीत। मैले अब उत्पत्तिदेखि अनि मालाकीसम्म कण्ठ गरेर एक एकलाई ओरल सोध्नु पर्ने, मौखिक सोध्नु पर्ने। अनि बाजेको पालो आयो, उता उत्पत्ति पास्थान ल्याए अब बिच हाम्रो तामाङ जातको बोली कस्तो हुन्छ त, ल भन्नुहोस् त, कसरी बोल्छ? कति कुरा ठ्याट कुरा त हामी बुझ्दैनौँ बोलेको कहिले कहिले। अब हामी री तावल भनेको यस्तो दुर्गम गाउँबाट आएको मान्छेहरू, तर अहिले त त्यहाँ पनि सबैभन्दा पढिलेखेको मान्छे छ बिचराहरू होइन, तर पनि मान्छेमा सेवाकाई गर्ने चाहना है। म चाहिँ तपाईँलाई यो उत्साह दिएको, निराश नहुनुहोस्, किनभने हामीले गर्न सक्छौँ। अनि त्यो बाजेले यस्तो पढेर आयो, उसले अनुशासनमा तकमा लगेर गयो, हेर्नुहोस् है। अनि कति सब्जेक्टमा ऊ फर्स्ट पनि भयो। किन भन्दाखेरि उसको पढ्ने चाहना, दाजुभाइ सबै सुतिसकेपछि ऊ एक्लै बसेर पढ्ने गर्थ्यो। कहिले 2 बजीसम्म पढ्थ्यो त्यो मान्छे, 10 बजीसम्म चाहिँ क्लासको रुलै थियो, बेलुकासम्म पढ्नुपर्ने। अनि त्यहाँपछि पनि उसलाई के गर्थ्यो, कोठामा बत्ती बाल्न दिँदैन। जवान केटाहरू कस्तो हुन्छ हेर्नुहोस् है, जति नै अब भने पनि उनीहरूमा एक प्रकारको उयो हुन्छ नि त। अनि ऊ बुढो मान्छे त्यहाँ बस्नु, बत्ती बालेर त्यो पढ्नु नदेखाने त ऊ चाहिँ के गर्थ्यो, अब बसेर पढ्नु नसक्ने, उभिएर खडा रहेर यसरी बत्तीको जब तपाईँ र म चाहना गर्छौँ, पवित्र आत्माले तपाईँ र मलाई शक्ति दिनुहुन्छ। तपाईँ र मेरो बल बुद्धिले होइन, माग्नुहोस् परमेश्वरलाई, प्रभु मलाई त्यो ज्ञान र बुद्धि विवेक दिनुहोस्, किन भन्दाखेरि तपाईँ बाहेक मलाई कसैले दिनु सक्दैन। हामीले त्यो चाहना चाहिँ राख्नुपर्छ है प्रिय मित्रहरू। तपाईँ ख्रीष्ट येशूमा हो भने तपाईँ सेवाकाई गर्नु चाहनुहुन्छ र सेवाकाई नगरी पनि तपाईँको चाहना प्रभुको महिमा गर्नु छ भने तपाईँको हृदयले नै परमेश्वरको वचन सिक्नुहोस्। अनि सिकिसकेपछि वचन अनुसार नै मानिसलाई सिकाउनुहोस्, वचन बाहेक नसिकाउनुहोस् है। यहाँ कतिले यस्तो प्रकारको उत्पत्तिको पुस्तकलाई नै पढाइदिएको छ, यति यति ग्यापहरू छ भने बाइबलले कतै त्यो कुरा मान्दैन है। अब यो हामी हेर्छौँ भने मास्टर पढ्नेले जानेको होला, सायद गुरुबाले बुझिसक्नु भयो होला, गुरुआमाले बुझिसक्नु भयो होला यो कुरालाई, कि ग्याप थ्योरीको बारेमा हामी हेर्छौँ भने। तर बाइबलले कतै पनि दिएको छैन। तर म चाहिँ यो मान्दिनँ, सायद कतिले मान्छ होला, तर बाइबलमा कुनै पनि भर्सले त्यो कुरा देखाएको छैन। उत्पत्ति पछि र उत्पत्ति भन्दा अगाडि कुनै पनि कुराहरू भएको छैन, सृष्टि पनि भएको छैन। बाइबलले कतै पनि दिँदैन। उत्पत्तिदेखि प्रकाशसम्म तपाईँ पढ्नुभयो, त्यहाँ विगतका दिनमा यस्तो यस्तो भएको थियो भन्ने कुरा कतै पनि लेखेको छैन। त्यसैले गर्दाखेरि यहाँ हामी हेर्छौँ भने सुरुवात हामीले हेऱ्यौँ, 5वटा पुस्तक हेऱ्यौँ, यो लेख्ने मोसा भनेर हेऱ्यौँ हामीले। अनि साथसाथै उत्पत्तिको पुस्तक चाहिँ 50 अध्यायसम्म छ भनेर हामीले हेरिसकेका छौँ। अनि परमेश्वरले विशेष चारवटा घटनाहरू र विशेष चारवटा योजना अनुसार परमेश्वरले उत्पत्तिको पुस्तकलाई सृष्टि गर्नुभएको छ। 1 देखि 2 अध्यायमा परमेश्वरले पहिलो दिनमा के बनाउनु भयो भन्दाखेरि चाहिँ प्रकाश बनाउनु भयो, लेख्नुभयो है। अनि दोस्रो दिनमा परमेश्वरले पृथ्वी र प्रकाशलाई, पृथ्वी र आकाशलाई बनाउनु भयो। अब तेस्रो दिन लेख्नुहोस्, छिटो लेख्नेले लेखिराख्नुहोस् र अनि नलेख्नु सक्नेलाई चाहिँ छिटो लेख्नेले चाहिँ पछि नोट सार्नु दिनुहोस् है। अनि तेस्रो दिनमा चाहिँ जमिन र वनस्पति परमेश्वरले बनाउनु भयो। जमिन वनस्पति भने हामीलाई थाहा छ के हो भन्दाखेरि रुख बिरुवा यो सबै कुरा है, एउटा मात्रै बनाउनु भएको होइन है परमेश्वरले। हेर्नुहोस् है, यहाँ के छ, यो चाहिँ तेस्रो दिनमा चाहिँ परमेश्वरले जमिन र के छ वनस्पति, अनि वनस्पतिलाई ब्राकेटमा राखेर अनि यता तपाईँले लेख्न सक्नुहुन्छ। अब रुख बिरुवा विभिन्न किसिम, सोच्नुहोस् यो हरियाली सबै है, यो जमिनमा भएको सबै कुरा चाहिँ कसले बनाउनु भएको? परमेश्वरले, मानिसले बनाएको होइन है। तर परमेश्वरले बनाएको सृष्टिलाई चाहिँ मानिसले बिगारेको छ। अब त्यसलाई पछि हेर्नेछौँ है। अनि चौथो दिन है, जमिन र के छ वनस्पति, हेर्नुहोस् है। अब चौथो दिनमा चाहिँ के छ, सूर्य चन्द्र र ताराहरू। लेख्नुहोस् त, सूर्य चन्द्र र के हो ताराहरू। सूर्य चन्द्र र के हो ताराहरू। यो चाहिँ कतिमा बनाएको? चौथो दिनमा। हेर्नुहोस् है, चौथो दिनमा के बनायो? सूर्य चन्द्र ताराहरू। यो आकाशमा भएको चाहिँ सबै कुरा चाहिँ कसले बनाएको? परमेश्वरले बनाएको है। अनि यति लेख्नुभयो, भयो भने यस्तो गर्नुहोस् है, भयो भने थम्सअप गर्दा हुन्छ यसरी हो है। अनि त्यहाँपछि पाँचौँ दिनमा चाहिँ के बनाएको छ भन्दाखेरि चाहिँ चराहरू, माछाहरू र के छ जनावरहरू। के बनाएको छ? चराहरू, माछाहरू र के हो जनावरहरू। लेख्नुहोस् है, लेख्नु सक्नेले। अनि यो चाहिँ कहाँ छ? जमिनमा चलपल गर्ने, रुख रुखमा उडेर बस्ने। हामी सबैलाई थाहा छ चरा कहाँ बस्छ भन्ने कुरा, हो कि होइन? अनि माछा पानीमा बस्छ भन्ने कुरा हामी सबैलाई थाहा छ। जनावर कहाँ बस्छ भन्ने हामी सबैलाई थाहा छ है। अनि त्यहाँपछि छैटौँ दिन, अनि त्यहाँपछि के छ? छैटौँ दिन आयो। अब विशेष के आयो? दिन आयो। छैटौँ दिनमा चाहिँ ल ल भन्नुहोस् त, कसलाई बनाउनु भयो परमेश्वरले? भन्नुहोस् त, भन्नुहोस् त, ल को रहेछ हेरौँ। ल
मानिस जातिले बनाउनु भयो।
हो, आमेन भनौँ त। ल ताली बजाइदिउँ उहाँलाई पनि। ल
म्युट गरेर बोलेर।
छैटौँ दिनमा के कसलाई बनायो परमेश्वरले? मानिसलाई बनायो। त्यो मानिस को हो? हामी हो। ल हामीले हामीलाई गरौँ न, यसो बधाइदिउँ न, प्रभु धन्यवाद भनौँ त हामी सबैलाई। ल प्रभु धन्यवाद मलाई बनाउनु भयो भन्नुहोस्, किनभने परमेश्वरले नबनाएको भए हामी यो संसारमा आउँदैन थियौँ है। प्रभुलाई एकदम धन्यवाद दिनुहोस्, प्रभु मलाई दिनदिनको भोजन त तपाईँले जुटाइदिएको छ नि त, यो पनि धन्यवाद दिन सिक्नुपर्छ हामीले है। छैटौँ दिनमा हामीलाई बनाउनु भयो। अब हामी सुरुबाट हेर्नेछौँ। पहिलो दिन कसलाई बनायो? प्रकाश। सबैले यस्तो गर्नु त के बनायो? प्रकाश। ल दिदी तपाईँले नि गर्नुहोस्। हो प्रकाश, त्यो ग्रुपमा भएकोलाई पनि म हेर्दैछु है, सबैलाई हेर्दैछु। ल एकजनाले घप्टो पारेर लेखिरहेको छ प्रकाश भन्नु सबैले, प्रकाश। म त सानोभन्दा सानो कुरा देख्छु नि फेरि यहाँबाट पनि, किनभने मलाई त थाहा छ को कस्तो छ, कसलाई अल्छी लागेको छ भन्ने कुरा देख्दैछु। अनि को चाहिँ अनलाइनमा अफ गरेर त्यहाँ यताउति हिँडिरहेको पनि देखिरहेको छु मैले है। एकजना दिदी हुनुहुन्थ्यो अनलाइनमा, आमा पटुको बाँधेर फोन बोकेर हिँडेको हिँडेकै, फोनको त के अरे क्यामेरा चाहिँ भुइँमा हाल्ने, कुखुरालाई पनि दाना दिनु गएको छ, बाख्रालाई पनि घाँस दिनु गएको छ है। हिँडेको हिँडे, बाटोमा नि हिँडेको हिँडे, बाटोमा नि रोड, त्यो पनि बिचरा खेत खेतको रोड है। सिक्ने चाहना भनेको त्यो हो। अनि त्यतिखेर लकडाउन भएको थियो, अनि यही अनलाइनद्वारै पढाउनु पर्ने। उहाँले यस्तो खतरा कि त्यो सुनेर भए पनि ओरल दिएर पनि पास भयो। लेख्नु जान्दैन थियो बिचरा उसले, उसले मौखिक भन्नु पर्थ्यो। अनि मौखिकद्वारा पनि यो उत्पत्तिदेखि जति कुरा इम्पोर्टेन्ट इम्पोर्टेन्ट छ नि क्वेसनमा, सर्ट क्वेसन, के अरे छोटो प्रश्न, लामो प्रश्न, टक टक्ती भन्ने। तर के थियो, काम त गरेको गरेकै, फेरि क्यामेरा चाहिँ अनै राख्ने है, खालि कहिले खेत देख्ने, कहिले कुखुरा देख्ने, कहिले कताबाट हिँडिरहेको देख्ने बिचरा, कहिले आफूलाई देखाउने है, डोको बोकेर हिँडिराख्ने। अनि उहाँलाई जब ग्रेजुएसनको लागि बोलायो कलेजमा यता, अनि त्यतिखेर चाहिँ ओरलको लागि हामीले चाहिँ मौखिक लिनुपर्ने भयो लेख्नु नजान्नेलाई, तर उहाँले कति राम्ररी एन्सर भन्नुभयो है। त्यसले गर्दाखेरि तपाईँले ध्यान दियो भने तपाईँले धेरै कुरा गर्न सक्नुहुन्छ। अनि यहाँ क्यामेरा अन अफ गरेर बस्नेहरूले पनि एकदमै ध्यान दिनुहोस् है। मैले तपाईँलाई देखिनँ, तर पनि मलाई विश्वास छ तपाईँहरूले राम्रो ध्यान दिँदै हुनुहुन्छ है। कतिले क्यामेरा अन गरेर एकदमै कहाँ कहाँ गएर बसिरहेको हुन्छ, तर म चाहिँ यहाँ छु भन्ने चाहिँ हुन्छ है। तर देख्नु पाए साह्रै राम्रो हुन्थ्यो। अब यो तपाईँहरू आफै बुझ्नुहोस् है। एक ल, अब सुरुमा हेरौँ है, पहिलो दिन के बनायो अरे परमेश्वरले? के बनाउनु भयो अरे? प्रकाशलाई। प्रकाशलाई, ल सबैले गरौँ ल, प्रकाशलाई। प्रकाश नबनाएको भए है, तपाईँ र मैले आफ्नो अनुहार पनि देख्न सक्दैनथ्यौँ। ल भन्नु त, परमेश्वरले, कतिले भन्छ पहिलो दिनमा चाहिँ आकाश र पृथ्वी सृष्टि गर्नुभयो, तर त्यो आकाश र पृथ्वी सृष्टि गरेर प्रकाश नबनाएको भए आकाश र पृथ्वी तपाईँ र मैले देख्न सक्थ्यौँ? ल एकछिन आँखा चिम गर्नुहोस् त। तपाईँ एकछिन आँखा चिम गरेर कहिले नहिँडेको बाटो तपाईँ हिँड्न सक्नुहुन्छ? आफूले हिँडेको त थाहा होला, तर हामी कहिले नहिँडेको बाटो हिँड्न सक्छौँ? हो, त्यस्तै पहिलो दिन परमेश्वरले प्रकाश बनाउनु भयो, ज्योतिलाई बनाउनु भयो, ताकि परमेश्वर चाहन्थ्यो उहाँले बनाएको सृष्टिलाई मेरो मानिसले आफ्नै आँखाले देखोस्। सुरुवातमा परमेश्वरले मानिसलाई बनाएको भए मानिस त कुन खल्टामा पसेर लडेर मर्थ्यो मर्थ्यो, उज्यालो नै नदेखेर, हो कि होइन? ल भन्नु त, कल्पना आफै गर्नुहोस् न। परमेश्वरले सुरुवातको दिनमा, छैटौँको दिनमा, पहिलो दिनमा मानिसलाई बनाएको भए यो वनस्पति पनि छैन, यो पृथ्वी पनि छैन, मानिस कस्तोमा हुन्थ्यो होला? ल भन्नुहोस् त। परमेश्वरको योजना यति उत्तम र यति राम्रो छ, सोच्यो भने त तपाईँ र मेरो लागि यति राम्रो योजना परमेश्वरले राख्नुभएको छ। यो छोराछोरीलाई यो कुरा चाहिन्छ है भन्ने कुरा परमेश्वरलाई थाहा छ है। त्यस कारणले गर्दा परमेश्वरले सुरुवातको दिनमा चाहिँ प्रकाश बनाउनु भयो। अनि मात्र परमेश्वरले दोस्रो दिनमा पृथ्वी र कसलाई बनाउनु भयो? आकाशलाई है। पृथ्वी बनाएपछि पो मान्छे हिँड्नु सक्छ। पृथ्वी बनाइसकेपछि पो मानिसले त्यो उज्यालो बनाएको कुरा देखिसकेपछि अनि त्यसपछि पृथ्वीमा भएका वनस्पति जमिनहरूलाई मानिसले देख्न सक्छ त। नभए वनस्पति मात्रै बनाएर उज्यालो नबनाएको भए मानिसले त्यो कुरा देख्न सक्दैन थियो। अल्छी लागेको हो? अल्छी लागेको, निन्द्रा लागेको हो? हेर्दा त सबै ठिक छ है। लाग्यो भने भन्नुहोस् है, मलाई एकदम अल्छी लाग्छ नि, म एउटा कुरा गरिहाल्छु। त्यो निन्द्रा भगाउने आइडिया पनि छ नि मलाई त है, किनभने को को सुत्नु लाग्छ भन्ने कुरा पनि थाहा छ है। ल, अनि त्यहाँपछि तेस्रो दिनमा परमेश्वरले जमिन र वनस्पतिलाई बनाउनु भयो। यदि परमेश्वरले सुरुवातमै मानिस बनाएको भए भोक लागेर मान्छे मर्थ्यो, के खानु भन्नुहोस् त, हो कि होइन? ल मानिलिउँ तपाईँ 7 दिनसम्म उपवास बसे, म माने, केही नखाएर, तर सातौँ आठौँ दिनपछि त पानी के के त खानु पर्यो नि, पऱ्यो कि परेन? ल भन्नु त। मान्छे एक दिन त उपवास बस्न सक्दैन, त्यही पनि 1 बजीसम्म पनि बस्न सक्दैन कति मान्छे त। भोक लागेर पेट करायो भनेर आम्मामा अनेक अनेक बहाना बनाएर खाइसकेको हुन्छ है। परमेश्वरले त्यस कारणले गर्दा मानिसलाई सुरुवातमा बनाएन है। एकदमै महत्त्वपूर्ण छ। तपाईँ र म सबै प्रभुलाई धन्यवाद दिनुपर्छ, प्रभु मलाई यो बनाउनु भयो, म कति सुन्दर छु। अरू जस्तो त्यो बेसकन राम्री हुनु पर्दैन, परमेश्वरको लागि सुन्दर हुनुपर्छ है। हामी त अरूको लागि मेकअप गरेर राम्रो एउटा चिटिक्क ब्रान्डेड लुगा लाएर के फाइदा?
यीशुको ब्रान्डेड हुनु पर्यो हामी है, यीशुको लागि बहुमूल्य हुनु पर्यो। बुझ्नुभयो? राम्रो हुनु पनि, सुन्दरता पनि नराम्रो होइन, तर सबैभन्दा ठुलो चाहिँ प्रभु यीशु ख्रीष्टको लागि सुन्दरता तपाईँ हुनु पर्यो। दाजुभाइ दिदीबहिनी, तपाईँ प्रभुको लागि तपाईँको हृदय कस्तो छ है? हामी क्लास लिएर मात्रै हुँदैन, तर हामी आत्मिक जीवनमा पनि बढ्न सक्नु पर्यो नि त। बाइबल कलेज पढेको त लाखौँ छ यहाँ अहिले। हामीले नेपालमा भन्छ नि, मास्टर गरेर त फर्सी जस्तै छ भन्छौँ नि। बाइबल कलेज पढेको त कति छ कति छ, तर बाइबल कलेज पढेर पनि कतिले जिउनु पर्ने जीवनहरू जिरहेको छैन। हिजो म एउटा सेमिनारमा थिएँ, त्यहाँ 1200 जति थियो दिदीबहिनी है। अनि त्यहाँ कुरा गर्दै गर्दाखेरि मैले त्यही भने उनीहरूलाई, सबैभन्दा बहुमूल्य कुरा चाहिँ तपाईँको जीवन कस्तो जिउँदै हुनुहुन्छ, तपाईँको उठाएर बसाइ कस्तो छ। तपाईँसँग गाडी होला भन्दै थियो कसैले, मसँग यस्तो छ, तपाईँसँग गाडी होस्, 10 ताले घरै किन नहोस्, तपाईँले छोडेरै जानुपर्छ। तर प्रभु यीशु ख्रीष्टको लागि तपाईँले कस्तो तालाको विश्वास स्वर्गमा राख्नु भएको छ। अनि एकजनाले भन्दै थियो, म्याम हिन्दू के अरे कतिले त नि हिन्दू केटाहरूसँग नि बिहा गरेर जान्छ त क्रिस्चियनहरू, मलाई भन्दै थियो। अनि मैले भने त्यो व्यक्तिले कहिले पनि प्रभु यीशुलाई विश्वासै गरेको थिएन। परमेश्वरले चुनेको मानिसले र परमेश्वरको वचन जानेको छ भने कहिले पनि परमेश्वरको विरुद्धमा जाँदैन। अनि कति जवान जवान केटीहरूले भन्दै थियो जीवनसाथीको बारेमा, केटाले चाहिँ विवाह गरेर ल्यायो भने केटी क्रिस्चियन हुन्छ, केटी हिन्दूसँग गयो भने केटालाई क्रिस्चियन बनाउन सक्दैन। त्यो कुरामा नि विवाद आयो। अनि मैले त्यही भने, मैले जे सत्य सिकेको थिएँ त्यही सिकाएँ। मैले हिजो त्यही भने, यदि अहिले हामी हेर्छौँ को पास्टरको परिवार चाहिँ तपाईँले हेर्नुहुन्छ भने को पास्टरले आफ्नो छोराछोरीलाई राम्रो शिक्षा दिएन होला, को अगुवाले राम्रो छोराछोरीलाई शिक्षा दिएन होला। तर काठमाडौँमा यस्तो अगुवाहरू पास्टरहरू छन् जसको 3वटा छोरा छ भने 3वटा छोरा, 2टा छोराले अन्य जाति विवाह गरे, एउटा छोरा ड्रग्स एडिक्टर भए। अनि कुनै पास्टरको छोराले यहाँ यहाँ फुली लाएर, यहाँ यहाँ जगल्टो बाँधेर संसारको है त्यो म्युजिक बजाउने, त्यो राल चुबाउँदै म्युजिक बनाउनेतिर पनि गए। के बिहान हो कि के भन्छ अब त्यो संसारको गीत गाउने, डिस्कोतिर ड्रम बजाउने, यत्तिकै झुम्केर यहीँ कपालमा पनि के अरे यस्तो यस्तो माला लाएर भन्दै थियो। कति मान्छेको सोचाइ त्यो हुँदो रहेछ पास्टरको। अनि मैले भने कोही पास्टरले पनि आफ्नो छोराछोरीलाई हिन्दू हो भन्दैन, कोही पास्टरले पनि आफ्नो छोराछोरीलाई संसारको केटाकेटीसँग बिहा गर भन्दैन। तर गर्दा गर्दै पनि कतिचोटि बाउआमाले नसक्दाखेरि बच्चाहरूको जिद्दीपनले गर्दा कतिचोटि बाउआमाले हार खानुपर्छ। के त्यो बाउआमाले दिनरात रोएर प्रार्थना गरेन होला र? ल भन्नुहोस् त, तपाईँ र मेरो बच्चाको लागि हामी दिनरात प्रार्थना गर्दैनौँ हो कि होइन? गर्छु कि गर्दैनौँ? मेरो त एउटा छोरी छ, म कति प्रार्थना गर्छु, असल श्रीमान पाओस् प्रभु, मेरै प्रभु यीशुको मलाई जुन परमेश्वरलाई मैले विश्वास गर्छु त्यही परमेश्वरलाई उसले विश्वास गरेको छ। जसले परमेश्वरलाई विश्वास गर्छ त्यसले आफ्नो श्रीमतीलाई पनि प्रेम गर्छ। मान्छेको घरमा कस्तो ठाकटुक कसको हुँदैन, सबैको हुन्छ। तर पनि के छ, ख्रिस्टमा प्रेम गरेकोले एकले अर्कालाई बिर्सेर फेरि एकअर्कामा अगाडि बढिन्छ नि। त्यो झगडा गर्दैन भन्ने घर त सबभन्दा धेरै झगडा त्यसकै हुन्छ है। नभन्नुहोस् मेरो घरमा झगडा हुँदैन भन्ने कुरा, किनभने विवाहित जीवन जिउनेलाई थाहा हुन्छ। अब हामी यतातिर जाउँ। मैले अघि भन्नु खोजेको के हो भने त्यो ठाउँमा पनि त्यस्तो प्रकारको क्वेसन आउँदै थियो। अनि त्यो क्वेसन आउँदाखेरि चाहिँ दिएको एन्सर चाहिँ मैले यो हो कि मैले भने, तर तिमीहरू चाहिँ ख्रिस्टलाई विश्वास गरेको व्यक्तिहरू हो, जवान छौ, तिमीहरूको जीवनमा धेरै केटाहरू आउला मन पराउने। अनि एउटाले भन्थ्यो म्याम मलाई त कतिले मन पराउँछ, फेरि पराउने हिन्दूले पराउँछ है। अनि मैले भने हिन्दूसँग करोडौँ रुपियाँ होला, तर तिमी त्योसँग जान्छौ, तर तिमीले त करोडौँ भन्दा नि करोडौँको तोकमा यीशु ख्रिस्टले दिनुपर्ने इनाम चाहिँ तिमीले गुमाउँछौ। सबैभन्दा सुरुमा चाहिँ तिम्रो आत्मा चाहिँ मर्छ भनिदिएको मैले। अनि उनीहरूलाई अलिक नमजा लागेला, केही छैन मलाई नमजा लाग्ने, त्यो मेरै स्टुडेन्ट हो। किन भन्दाखेरि उसलाई नमजा लाग्यो नि मलाई केही छैन, मैले सत्यताको मार्ग चाहिँ मैले देखाउनु पर्छ हेर्नुहोस् है। किन अहिले उनीहरू जवान छन्, बुझ्दैनन् के भन्यो भन्ने कुरा। जब ऊ बुझ्ने बेला हुन्छ, अनि मैले भने जब तिमीहरू बुझ्ने बेला हुन्छ कतिचोटि ढिलो होला है, त्यो पनि मैले भने। तर प्रार्थना गर, जोडी बनाउने माथि हो। अहिले म बिहा गर्छु भनेर हुँदैन। कति केटीहरूलाई चाहिँ आत्तिएको रहेछ कि बिहा गर्नु कुरा सुन्दाखेरि है, अब उमेर गयो, बहिनीहरूको विवाह भयो, हाम्रो भएन भन्ने चाहना रहेछ बिचरा। अनि मैले चाहिँ यही भने, विवाहको योजना परमेश्वरको हातमा पर्छ, तिमी र मैले यो बनाएको योजनामा पर्दैन। जब हामी आफ्नो जिद्दी र एकदम परमेश्वरको वचन बाहेक बाहिर हामी जान्छौँ भने विवाह सुरु सुरुमा राम्रो होला, तर पछिका दिनहरूमा असल नहोला। हेर्नुहोस् है, त्यस कारणले गर्दा परमेश्वरले प्रकाशलाई बनाउनु, सबै कुरा देखोस् भनेर। बुझ्नुभयो? प्रकाश किन बनायो? पाप पनि देखोस् भनेर बनाएको हो नि त। हाम्रो आँखा त बन्द छैन नि त। त्यस कारणले परमेश्वरले सबैभन्दा सुरुमा प्रकाश बनाउनु भयो। बुझ्दै हुनुहुन्छ? बुझ्दै हुनुहुन्छ है? त्यस कारणले परमेश्वरले प्रकाशलाई बनाउनु भयो। अनि त्यहाँपछि पृथ्वी र आकाशलाई बनाउनु भयो। अनि त्यहाँपछि जमिन बनाउनु भयो, वनस्पति बनाउनु भयो। अनि चौथौ दिनमा चाहिँ सूर्य, चन्द्र र के बनाउनु भयो? तारा है। आकाशमा नि परमेश्वरले सुन्दर कुरा राखिदिनु भयो। कति कुरा हामीले देख्दाखेरि हामीलाई आनन्द लाग्छ। क्रिसमसमा हामी हेर्छौँ भने ताराहरू झुन्डाउँछौँ, परमेश्वरको आगमनको बारेमा एउटा कुरा देखाउँछौँ। हामीलाई बाइबलले मत्तीमा नि त्यही भन्छ, ताराको सङ्केत ज्योतिषीहरूले त्यसकै पछि पछि लाएर गए। किन परमेश्वरले त्यतिखेरै तारा बनाए थाहा छ? यहाँबाट हामी थाहा पाउँछौँ त्यो दिनका लागि, येशू ख्रीष्टको आगमनको लागि त्यतिखेरै तयार गर्नु। कस्तो मनमा एउटा आनन्द लाग्छ नि त, क्रिसमस आउँदैछ, हामीलाई एक प्रकारको आनन्द, किनभने हाम्रो मुक्तिदाता है इमानुएल येशू ख्रीष्टको जन्म हुँदैछ। त्योभन्दा ठुलो के कुरा हो त तपाईँ र मेरो? तर जन्मको लागि मात्रै ठुलो कुरा होइन है, तपाईँ र मेरो जीवनमा येशू ख्रीष्ट जन्मिनु भएको छ कि छैन, त्यो चाहिँ इम्पोर्टेन्ट कुरा हो। फेरि क्रिसमसमा मासु भात खानु, रमाइलो गर्नु, विभिन्न किसिमको कल्चर ड्रेस लाएर नाच्नु, एकअर्कामा गिफ्ट बाँड्नु, आमै महँगो महँगो दिनु, तर याद गर्नुहोस्, तपाईँको हृदयमा ख्रीष्ट येशू जन्मेको छ कि छैन? तपाईँले चाहिँ प्रभुलाई साँचो रूपले विश्वास गर्नुभएको छ कि छैन? विश्वास गरेर मात्रै भएको छैन, वचन अनुसार तपाईँ जिउनु भएको छ कि छैन? लौ त आफूलाई दाँजेर हेर्नुहोस् न त, आज साँच्चै तपाईँ त्यस्तो जीवन जिउनु भएको छ? ख्रीष्ट येशू तपाईँको जीवनमा जन्मेको छ? त्यतिखेरदेखि नै परमेश्वरले तारालाई बनाइसक्नु भएको थियो, ताकि येशू ख्रीष्टको आगमनको बारेमा। हेर्नु त, परमेश्वरले आकाश बनाउनु भयो, चन्द्रमा बनाउनु भयो, सूर्य बनाउनु भयो, ताराहरू बनाउनु भयो। अनि त्यति मात्र होइन, परमेश्वरले पाँचौँ दिनमा चाहिँ चराहरू, ताकि यो पृथ्वीमा उड्दाखेरि आनन्द लागोस् मान्छेले। अनि माछाहरू समुद्रमा, समुद्रलाई पनि परमेश्वरले खाली राख्नु भएन, पानीलाई पनि, त्यहाँ पनि विभिन्न किसिमको माछाहरू बनाउनु भयो। अनि त्यहाँपछि परमेश्वरले जनावरहरू बनाइदिनु भयो, ताकि पृथ्वीलाई सुन्दर कुराले ढाकोस् भनेर। अनि मात्र परमेश्वरले अब विशेष जातिलाई के गर्नुहुन्छ, मानिसलाई चाहिँ के गर्नुहुन्छ, बनाउनु भयो। आमेन। ल, आमेन भन्नुभयो। यो मुख चलेको छैन कतिजनाको। खुसी हुनुहुन्न तपाईँले आफूलाई बनाएको?
खुसी छ।
हामीलाई बनाउँदा हामी खुसी हुनुपर्छ। हो, हामी ऊ जस्तो राम्री नहोला, ऊ जस्तो हाइटमा नहोला, ऊ जस्तो फिगर मिलेको होइन होला, तर येशूको लागि मिल्नुपर्छ सबैभन्दा ठुलो है। त्यो चाहिँ हाम्रो सबैभन्दा ठुलो कुरा हो। अब हामी छैटौँ दिनमा आयो। छैटौँ दिनमा परमेश्वरले मानिसलाई बनाउनु भयो। अनि मानिसलाई बनाइसकेपछि परमेश्वरले सातौँ दिनमा चाहिँ परमेश्वरले विश्राम लिनुभयो। आमेन।
आमेन।
विश्राम किन लिनुभयो थाहा छ? परमेश्वरले हेर्नुभयो आफूले बनाएको सबै कुरालाई, अनि परमेश्वरले सबै कुरा सही लाग्यो है। यदि यहाँ बाइबलले भन्छ उत्पत्तिको पुस्तकमा सही नलागेको भए परमेश्वरले किन विश्राम लिनुभयो त? तपाईँ र म नि घरको सबै काम गरिसकेपछि मात्रै आनन्दले सुत्न सक्छौँ, नभए मन पलेर प्रभु त्यहाँ भाँडा छ है, त्यहाँ नानीको लुगा छ है, बुढाको लुगा छ धुनु पर्ने, सक्स गनाएको छ, जुत्ता कालो भएको छ भन्दाखेरि निद्रा लाग्छ हामीलाई? धान पाकिसकेछ, धान काट्नु पाएको छैन, पानी आएर लडाउँछ भन्ने डर हो कि होइन? भटमास पाकिसक्यो, असिना आएर फुटाउँछ भन्ने डर, मकै पाकिसक्यो, भात्ने बेला भयो प्रभु, डोको लगेर नबाजीसम्म कतिखेर पानी आउँछ र कतिखेर हावाहुरी आउँछ, हो कि होइन? हामीलाई चिन्ता हुन्छ कि हुँदैन? सबै कुरा खेतको घरमा ल्याइसकेपछि मात्रै त हामीलाई आनन्द लाग्छ। ओहो, हामी भन्छौँ नि, आज त मेरो घरको काम सिद्धियो खेतको है, हामी मैजरो पनि भन्छौँ नि गाउँघरमा, सबै काम सिद्धिसकेपछि अन्तिममा कुखुरा काटेर है घरको सबै छोराछोरीलाई ल थकाइ लाग्यो भनेर एक बटुको घिउ हालेर ल सिद्धि है, ए मङ्सिरको धान काटेर भनेर खुसी भएर हाम्रो बाबाहरूले सबैलाई बटुको भरिभरि अनि यति यति घिउ पनि हालिदिन्थ्यो, ल कति काम गरेको तिमीहरूले भनेर हामीलाई, किनभने तिमीहरूले काम नगरेको भए, खेताला नलिएको भए भनेर खुसी भएर ल अब सिद्धियो भनेर। अनि त्यो रात चाहिँ, त्यो दिन चाहिँ अलिक बिहानसम्म सुत्नु दिन्थ्यो, किनभने काम सिद्धियो नि। अब सबै धान सान ल्यायो, पराल सराल कुन्यु लायो है, अनि सिद्धिएपछि चाहिँ ल बिहान पनि त्यति छिटो उठाउँदैन थियो। त्यहाँपछि चाहिँ ओहो आनन्द, ओहो त्यो दिन कहिले आउँछ जस्तो लाग्थ्यो हामीलाई, किनभने हामी किसानको छोराछोरी हौँ, हामीलाई थाहा छ नि पानी आउँदा पनि कति चिन्ता लाग्छ, धान बगाउँछ कि भन्ने है, यस्तो पिर हुन्छ। हावाहुरी आउँदा नि त्यो भर्खर भर्खर मकै लाग्ने बेलामा ढाल दियो भने मकै लाग्दैन भन्ने टेन्सन हुन्छ है। हो, त्यस्तै अब सबै गरिसकेपछि आनन्द आउँछ। अनि परमेश्वरले के गर्नुभयो? आराम दिनुभयो। त्यस्तै त्यहाँपछि परमेश्वरले त्योभन्दा अगाडि कुनै कुरा चाहेको भए न कुनै कुरा अपुग थियो भने चाहिँ परमेश्वरले बनाउनु हुन्थ्यो है। यो कुरा जहिले याद राख्नुहोस्, परमेश्वरले सबै कुरा चाहिने मानिसलाई देखि उज्यालोदेखि लिएर पृथ्वी लिएर आकाशदेखि लिएर जमिनदेखि लिएर सूर्य चन्द्र ताराहरूदेखि लिएर है सबै माछा, मान्छेलाई खाओस् भनेर माछा मासु सबै बनाइसकेपछि अब परमेश्वरले सबै कुरा परिपक्व र पूर्णता परमेश्वरले देख्नुभयो। अनि परमेश्वरले के गर्नुभयो? छैटौँ दिनमा विश्राम लिनुभयो, जसलाई चाहिँ हामीले के छ, विश्राम दिन र सबाथको दिन भनिन्छ। आमेन। हो, त्यो दिन चाहिँ अब सातौँ दिनलाई मानिन्छ। त्यो चाहिँ के हो? सातौँ दिनमा परमेश्वरले विश्राम लिनुभयो। याद गर्नुहोस् है, छैटौँ दिनमा परमेश्वरले बनाउनु भयो, अब सातौँ दिनलाई परमेश्वरले के गर्नुभयो? विश्राम लिनुभयो। परमेश्वरले पनि सायद लामो सास फेर्नुभयो होला। हामीले पनि भारी बोकेपछि राखेपछि आनन्द है, नाम्लोमा यसरी बोकेर यो कि दुख्छ नि थाहा छ तपाईँलाई, भारी धेरै बोक्दाखेरि हो कि होइन? यो कस्तो घाँटी नाम्लोले बोकेर घाँस ल्याउँदाखेरि, धान बोकेर घरमा ल्याउँदाखेरि यहाँ कम्ता दुख्छ, मलाई त साह्रै दुख्छ, चिटिक कहिले भारी पुऱ्याउला जस्तो लाग्थ्यो। थाप्लो फेरि त्यहाँ माथि प्लास्टिकको के अरे बोराको नाम्लो है, यसरी बिछाएपछि आनन्द लाग्थ्यो। हो, त्यस्तै परमेश्वरले सातौँ दिनमा चाहिँ विश्राम लिनुभयो। अनि यो विश्राम दिन चाहिँ मानिसले पनि पालन गर्नुपर्छ। आमेन। हेर्नुहोस् है, यो चाहिँ कसले पालन गर्नुपर्छ? मान्छेले पनि पालन गर्नु, किनभने परमेश्वरले पनि यसलाई पालन गर्यो। अब सातौँ दिन चाहिँ तपाईँ र मलाई पनि के गर्नुभएको छ? पालन गर्नलाई दिनुभएको छ। नसुत्नु ल, यता हेर्नुहोस् है, सुत्नेको पनि नाम भनिहाल्छु नि, ठ्याक्कै नाम आइसक्यो मलाई, देखिरहेको छु म, अलिअलि निद्रा लाग्दै लाग्दै आएको छ है कसै कसैलाई। यो चाहिँ दाजुभाइलाई होइन, दिदी बहिनीलाई चाहिँ आएको छ। नाम चाहिँ भन्दिनँ, बुझ्नुहोस् होला, यो दिदी बहिनीमा पर्ने कुरा है। ल, सातौँ दिन। ल, अब फेरि एकचोटि सुरुवातमा जाऊँ है। कसैले भन्नु सक्छ उत्पत्तिको अर्थ के हो? अब हामीसँग धेरै समय छैन। ल त कसैले खोलेर भन्नुहोस् त उत्पत्तिको अर्थ के हो? हो, कस्तो मजाले भन्नुभयो, के भन्नुभयो? सुरुवात है। अनि यस्तो चाहिँ कसले लेखेको हो?
मोशाले।
यो के हो?
उत्पत्ति। उत्पत्ति।
अनि यो के हो?
प्रस्थान।
प्रस्थान।
अनि यो?
लेवी।
लेवी।
अनि यो?
गन्ती।
गन्ती।
मेरो बुढोले बिस्तारै भनेको सुन्नु भएको छ क्या?
होइन।
मेरो बुढो पनि कन्ठा भइसक्यो। अनि यो के हो?
व्यवस्था।
हो, अब यहाँ गरेको चाहिँ के हो?
मोशा।
मोशाले लेखेको के हो? पञ्चे पुस्तक। हो। अब उत्पत्तिको पुस्तक चाहिँ कति अध्याय छ? ल कसले भन्ने ल?
50।
लो आइसकेछ है। र यति चाहिँ आउनुपर्छ है, यतिको चाहिँ हुनुपर्छ विद्यार्थी ट्यालेन्ट। तपाईँहरू त एकदम ट्यालेन्ट रहेछ है। एक दिनमै यति राम्रो भन्नु सक्नु भने चाहिँ बुझिरहेको छ? मैले पढाएको बुझ्नु भएको छ?
बुझेछ।
बुझ्नु भएको छ? ल है, अब त्यहाँपछि हामी हेऱ्यौँ सृष्टिको अर्थ सुरुवात हामीले हेऱ्यौँ। अनि यो उत्पत्तिको पुस्तक चाहिँ 5 अध्याय छ। अनि यो चाहिँ 400 वर्ष अगाडि लेखिएका कुराहरूको बारेमा बताएको छ। अनि साथसाथै उत्पत्तिको पुस्तक चाहिँ विशेष गरेर यहुदी राज्यको लागि के छ, छनौटको लागि लेखिएको हो। र अनि यो चाहिँ अति नै महत्त्वपूर्ण छ। अनि उत्पत्तिको पुस्तकमा चारवटा घटनाहरू चाहिँ अति नै महत्त्वपूर्ण छ। हामीले सुरुमा हेऱ्यौँ उत्पत्ति, सृष्टि, अन्त उत्पत्ति 1 देखि कति अध्याय? कति अध्याय?
50। 50।
होइन, 1 देखि कति?
2। 2।
कोही फर्स्ट फर्स्ट आउँदैछ, कोही लास्ट लास्ट हुँदैछ नि फेरि। 1 देखि कति? 2। याद गर्नुहोस् है, 1 देखि के छ? 2 अध्यायमा। अब यहाँ चाहिँ धेरै कुरा रहेछ। 1 देखि 2 अध्यायमा परमेश्वरले के गर्नुभएको? सृष्टि गर्नुभएको कुराहरू है, हो कि होइन? पहिलो दिनमा कसले भन्न सक्छ? ल ल भनिहालौँ त, पहिलो दिन के सृष्टि गर्नुभएछ?
प्रकाश।
प्रकाश।
यत्तिकै गरिदिनु भयो, धन्यवाद। के अरे? प्रकाश। अनि त्यहाँपछि के गर्यो? पृथ्वी अनि के छ? आकाश। ल, पृथ्वी अब यस्तै गरौँ ल, पृथ्वी गर्नु त ल। पृथ्वी हामी सबलाई थाहा छ, पृथ्वी के छ? गोलो छ, छ कि छैन?
गोलो।
हो, गोलो। हामीलाई त्यो नक्साहरू पनि देख्छ नि। भएन है, कसैले त यस्तो गरिरह, यो के गर्नु भयो? जालीको नबनाउनु, फर्का थाप्ने खालको नबनाउनु छ नि। कस्तो अरे? गोलो। यो के हो? पृथ्वी है। अनि त्यहाँपछि के बनायो? पृथ्वी सँगसँगै के बनायो फेरि? आकाश। आकाश हेर्नु न, निलो आकाश हेर्दा नि कति आनन्द प्रभु, त्यो आकाशमा उडी उडी जाऊँ जस्तो लाग्छ लाग्दैन? कहिले दुःख पर्दा पर्छ नि है। अनि त्यहाँपछि के बनायो? जमिन। ल गर्नु त, जमिन।
जमिन।
ल दाजुभाइले नि गर्नुहोस् त, अब दाजुभाइ त के हेरे हेरे गरेको। ल जमिन।
जमिन। जमिन।
जमिन। अब जमिनमा के छ? वनस्पति।
वनस्पति।
के हो? वनस्पति।
हरियो।
सम्झिनु आमामा, के के फुलहरू के के।
हरियो परियो सबै।
अनि त्यहाँपछि फलफुल सम्झिनु, यत्र त के के फलफुल तपाईँलाई मनपर्ने फलफुलहरू पनि सम्झिनु, कसलाई के मनपर्छ थाहा होला नि, आफूलाई आफ्नो फेभरेट हुन्छ नि। अनि त्यहाँपछि के बनायो? सूर्य, चन्द्र। हो के के छ? सूर्य, चन्द्र, ताराहरू।
सूर्य,
ताराहरू।
ताराहरू। ल नजिक भए त कति नाच्नुहुन्थ्यो नि, के गर्नु अब तारा छ, के छ? ताराहरू। अब ताराहरू बनाएपछि के अब? चराहरू। ल के को लाज?
चराहरू।
यीशुको लागि यस्तो गर्नु लाज मान्नु हुँदैन। ल त्यसो भए यस्तो चरा, त्यसपछि माछा।
माछा।
माछा, माछा। अनि के छ? जनावरहरू। के छ अब जनावरलाई के गर्नु? जनावर। भैँसीको सिङ याद गर्नु। शैतान भन्ला नि तपाईँहरूले।
भैँसी।
होइन।
भैँसी।
हात्ती नै गरौँ न ल, हात्ती। ल यसरी हात्ती हात्तीलाई अर्को नेगेटिभ नसोच्ने नि, हात्ती भन्दा नि। अनि के छ? घोडा, खुटुक खुटुक घोडा हो कि होइन? ल यस्तो इसारा गऱ्यो भने चाहिँ धेरै आउँछ है। इसारा गरेर नाच्दाखेरि चाहिँ हामीले कतिजनाको यस्तो व्यवहार हुन्छ है, कसैले सुनेर छिट्टै आउँछ, कसैलाई एक्सन गरेर आउँछ है। किनभने यो मान्छे हामी अलग अलग प्रकारको हुन्छौँ है, सबै एकै प्रकारको हुँदैन, सबैले एकै प्रकारको उयो गर्नु सक्छ भन्ने छैन, दिमागमा राख्नु सक्छ भन्ने छैन है। अब अर्को दिन छैटौँ दिनमा त कसले बनायो? कसलाई बनायो? हामीलाई। कसलाई बनायो?
हामीलाई।
आफैले भन्नु, हामी कति सुन्दर छौँ भनौँ त। ल भनौँ न, हामी कति सुन्दर छौँ। येशू धन्यवाद।
हामी कति सुन्दर छौँ।
येशू धन्यवाद।
येशू धन्यवाद।
आउने रहेछ, दिदी बहिनीले जित्ने रहेछ है।
येशू धन्यवाद।
हो, केटाहरूले भन्छ म कति ह्यान्डसम भन्नुहोस् न, केटाहरूले चाहिँ
कति ह्यान्डसम।
म कति ह्यान्डसम हो।
कति ह्यान्डसम हो, ह्यान्डसम। केटाहरू त होइन अलिक पानी मिसाएर कपाल मिलाउँछ नि अहिले केटाहरू। कति ह्यान्डसम। क्रिम लाउनु भन्दा अगाडि है हाम्रो साथीहरूले के गर्थ्यो भने स्याम्पू लाएर कपाल ठाडो ठाडो बनाउँथ्यो, खालि उनीहरूको कपालै मिलाउने है केटाहरू। म कति ह्यान्डसम भन्नुहोस् है। अनि त्यहाँपछि अन्तिममा परमेश्वरले के लिनुभयो? विश्राम लिनुभयो। के लिनुभयो अरे?
विश्राम।
भनेको सातौँ दिन।
विश्राम।
अब के गर्यो?
विश्राम लिनुभयो।
विश्राम गर्नुहोस् त, विश्राम गर्नुहोस् न।
विश्राम।
कति आनन्द होइन त? यसो सम्झिन्छौँ कहिले कहिले हामीहरू आनन्द आएर अफसोस हुँदा पनि यस्तो गर्छौँ है, है विश्राम अथवा ठिक छ यस्तो गर्दा पनि ठिकै छ, तपाईँलाई जुन असल लाग्छ त्यही गर्दा हुन्छ।
आनन्द।
अब हामी जाऊँ, यहाँ मध्ये तपाईँलाई के क्वेसन छ? म्याम मैले यो कुरा केही बुझिनँ, मलाई भनिदिनुहोस् भने केही छ तपाईँलाई यहाँ भित्र अहिलेसम्म पढाएकोमा? यो विश्रामसम्म छैटौँ दिन सिद्धेर सातौँ दिनमा येशूले परमेश्वरले विश्राम लिनुभयो, केही छ तपाईँले नबुझेको? नबुझेको छ भने भन्नुहोस् है। विद्यार्थीको अधिकार हो नजानेको कुरा सोध्नु, अनि टिचरको अधिकार हो नजानेको कुरा जसरी पनि खोजेर सिकाउनु, तर बाइबल विपरीत चाहिँ सिकाइँदैन नि। कोही छ कन्फ्युज?
छैन।
अन्यलमा हुनुहुन्छ? छैन है। ल, अगाडि जाउँ, अगाडि जाउँ।
हुन्छ। हुन्छ।
हुन्छ।
ल अब विश्राम पनि सिद्धियो है। 1 अध्यायदेखि 2 अध्यायमा चाहिँ त्यो कुरा पर्छ है, बुझ्नुभयो? सुरुवात होइन, अनि मान्छेलाई परमेश्वरले बनाउनु भयो, अनि त्यहाँपछि परमेश्वरले विश्राम लिनुभयो। अब क चाहिँ सृष्टि 1मा चाहिँ सृष्टि उत्पत्ति 1 को 2 अध्याय।
विश्राम।
अब हामी खमा जानेछौँ। नम्बर 2 लेख्दा नि हुन्छ, तपाईँलाई क ख ग घ आउँदैन भने, कति नेपालीलाई नै आउँदैन क ख ग घ लेख्नु है। 2 नम्बर लेख्नुहोस्। अब चाहिँ पतन आयो। म तपाईँलाई छोटो प्रकारले बुझाएर लैजान्छु उत्पत्तिको पुस्तक पनि है। अब पतन आयो। पतन चाहिँ कतिदेखि कति भन्दाखेरि उत्पत्ति 3 अध्यायदेखि 5 अध्यायहरू। उत्पत्ति लेख्नुहोस् है, पतन लेख्नुहोस् नम्बर 2 मा। अनि त्यहाँ रातो पेन छ भने रातो पेनले शीर्षक लेख्नुहोस् है, एकदम सजिलो हुन्छ तपाईँलाई छुट्याउनु चाहिँ। यो रातो पेन छ भने रातो पेनले लेख्नुहोस् है यस्तो कुराहरू चाहिँ, किनभने दुईटा पेन हुनुपर्छ तपाईँसँग, रातो पेन र निलो पेन अथवा कालो पेन चाहिँ हुनैपर्छ है। रातो पेनले लेख्नुहोस्, पछि म त नोट पनि चेक गर्छु नि त, थाहा छ। रातो पेनले लेख्नुहोस् है, यो चाहिँ सब म मेरो क्लासमा हुँदा दुईटा पेन ल्याउनुहोस् है, ब्लू निलो जे ल्याउँदा पनि तर रातो चाहिँ एउटा ल्याउनुहोस्। त्यहाँ लेख्नुहोस् नम्बर 2 मा पतन, अनि उत्पत्ति 3 देखि 5 अध्यायमा भयो। यति भयो ल, भयो भने ल। अनि त्यहाँपछि अब स्थान लेख्नुहोस्, रातो पेनले नै स्थान लेख्नुहोस्। स्थान भनेको हामीलाई थाहा छ, ठाउँ है। उत्पत्ति 3 देखि 5 अध्यायमा नम्बर 2 मा। अनि त्यहाँपछि स्थान, यता ध्यान दिनुहोस् ल, स्थान अदनको बगैँचा। अब पतन चाहिँ कहाँ भयो त? अब त्यो पनि त हामीले हेर्नु पर्यो नि। पाप कसरी सुरुवात भयो त? अघि त परमेश्वरले यति राम्रो राम्रो कुरा बनाइदिनु भयो, प्रकाश बनाइदिनु भयो, तारा बनाइदिनु भयो, मान्छे भोक लाएर मर्छ भनेर खानेकुरा, जनावर सबै है, मासु खानु मन लाग्यो मासु खा, फलफुल खानु मन लाग्यो फलफुल खा भनेर सबै बनायो। परमेश्वरले सबै कुरा बनाइसकेपछि छुट्टी पनि दिनुभयो, विश्राम पनि दिनुभयो। अब त्यो सबै कुरा मानिसको जीवनमा पचेन। हामी मान्छे एकदम स्वार्थी प्रकारका मान्छे हुन्छौँ है। हामीले सकेसम्म आफूलाई मात्रै राम्रो होस् भन्ने चाहन्छौँ, हामीलाई मात्रै राम्रो होस्, हामीले मात्रै पाऊँ, हामी मात्रै राम्रो हौँ भन्ने चाहन्छौँ। तर बाइबलले त त्यो भन्दैन, किनभने बाइबलले त भन्छ हामीले हाम्रो छिमेकीलाई हामीलाई जस्तै माया गर्नु, आफूलाई जस्तै भनेर सिकाउँछ। मैले गलत भनेको छु भने तपाईँले हात उठाएर भन्नुहोस्, म्याम तपाईँले गलत भन्नुभएको छ है, भन्नु सक्नुहुन्छ। तपाईँले बाइबल विपरीत जानुभयो भन्नु मनमा लाग्यो भने है, तर बाइबलभित्र रहेर कुरा गर्नुपर्छ है। अनि यहाँ छ उत्पत्ति 3 देखि 5 अध्यायमा स्थान कुन ठाउँमा पाप भयो? अदनको बगैँचा। अनि यहाँ लेख्छ पहिलो भ्रष्ट मानिस, पहिलोचोटि भ्रष्ट भएको मानिस चाहिँ को थियो भन्दाखेरि आदम र हब्बा। अहिले म एकचोटि पछि व्याख्या गर्छु है। आदम र को हो? हब्बा। अनि पहिलो भ्रष्ट मानिस लेख्नुभयो है, आदम र हब्बा लेख्नुभयो। ल लेख्यो भने यस्तो भन्नुहोस् है, बिस्तारै लेख्नु भएछ भने ठिक छ, हामी सँगसँगै जानेछौँ। तपाईँको रस्वा दीर्घ म हेर्दिनँ, किनभने रस्वा दीर्घ हेर्नु थाल्यो भने अहिले बिए पढेको पनि नम्बर आउँदैन है। अनि त्यहाँपछि आदम र हब्बा, अनि त्यहाँपछि तल लेख्नुहोस् शैतान, पाप लेख्नुहोस्, अनि काइन, हाबिल र सेत लेख्नुहोस्। म अहिले व्याख्या गर्छु है, तपाईँ लेखाएको मात्रै है। अनि त्यहाँ लेख्नुहोस् स्वाभाविक पापी। स्वाभाविक पापी चाहिँ के हो? आदम। फेरि म सुरुवातदेखि भन्छु है। नम्बर 2 मा पतन, उत्पत्ति 3 देखि 5 अध्यायमा। अनि स्थान चाहिँ कहाँ भएको छ भन्दाखेरि अदनको बगैँचामा, अदनको बगैँचामा। अनि त्यहाँपछि पहिलो भ्रष्ट मानिस, संसारको सबैभन्दा सुरुको मानिस चाहिँ को थियो भने भ्रष्ट आदम र हब्बा है। अनि त्यहाँपछि तल लेख्नुहोस् शैतान, पाप, काइन, हाबिल र सेत लेख्नुहोस्। अनि त्यसपछि तल लेख्नुहोस् स्वाभाविक पापी भनेको चाहिँ, स्वाभाविक पापी को थियो भने चाहिँ आदम। यति भयो सबैको? दाजुभाइ भयो? भयो? भएको छैन भने पनि हामी ग्रुपमा छौँ भने ग्रुपले एउटाले लेख्दाखेरि पछि हामी बाँडेर लेख्न सक्छौँ है। कसैको हात ढिलो चल्छ मलाई थाहा छ, हामी धेरै वर्ष पढेर छोडेका छौँ, घरमा काम गरेका छौँ, आमा बनेका छौँ, हाम्रो हात छिटो जाँदैन है। ल अब ध्यान दिनुहोस् है यता है। ल अब हेर्नुहोस्, मैले अघि नै भने परमेश्वरले विश्राम लिनुभयो। त्यतिखेरसम्म कुनै पाप थिएन, कुनै अधर्म थिएन, कुनै पनि नराम्रो कुराहरू भएको थिएन। हामीलाई थाहा छ, सृष्टिको सुरुवातमा परमेश्वरले सबैभन्दा पहिलो प्रकाशलाई बनाउनु भयो, दोस्रो पृथ्वी र आकाशलाई बनाउनु भयो, तेस्रो जमिन र वनस्पतिलाई बनाउनु भयो, चौथो चाहिँ के थियो? सूर्य, चन्द्र र ताराहरू बनाउनु भयो, अनि पाँचौँमा जनावर बनाउनु भयो, माछाहरू बनाउनु भयो र छैटौँ दिनमा मानिस बनाउनु भयो। अनि परमेश्वरले विश्राम लिनुभयो। यहाँ कुनै पनि पाप छैन है, यो ठाउँमा कुनै पनि पाप छैन। अब पापको सुरुवात चाहिँ भयो है। अनि परमेश्वरले अदनको बगैँचा बनाएर परमेश्वरले आदम र हव्वालाई त्यो बगैँचामा रेखदेख गर्नुको लागि बनाउनु भएको थियो। तर त्योभन्दा अगाडि सुरुमा परमेश्वरले एउटा पुरुषलाई बनाउनु भयो है। सबैलाई बनाइसकेपछि परमेश्वरले मानिसलाई बनाउनु भयो। त्यो पहिलो पुरुषको नाम चाहिँ आदम थियो। को थियो रे? आदम। सबैलाई थाहा छ है, तर यो भन्नु मिल्दैन, सबैलाई थाहा छ भन्नु नि मिल्दैन। कतिजना भर्खर प्रभुमा आएको मान्छेलाई कन्फ्युजै हुन्छ, यो अन्यलै हुन्छ है। तर हामी बेसी एकदम नर्मल ताले सानो नर्सरी कक्षाबाट हामी जाँदैछौँ है, यो चाहिँ सबैको लागि। अनि परमेश्वरले आदमलाई बनाउनु भयो। जब आदमलाई बनाउनु भयो, परमेश्वरले उसलाई सबै कुरा रेखदेख गर्नलाई जिम्मा दिनुभयो, सबै कुरा। तर यो होइन कि हव्वालाई नबनाउने सम्म चाहिँ जिम्मेवारी त दिएको थिएन, तर पनि आदम चाहिँ अदनको बगैँचामा मजाले बस्दा थिए। अनि त्यहाँ हेर्छौँ भने अलिकति विवाहको कुरा पनि आउँछ है यहाँ। परमेश्वरले सबैको लागि जोडी जोडी बनाइदिनु भयो। अनि त्यो जोडी बनाइसकेपछि सायद परमेश्वरलाई थाहा छ मानिसलाई मानिसै चाहिन्छ भन्ने कुरा, हो कि होइन? याद गर्नुहोस् है, मानिस मानिस बिना सन्तुष्ट रहन सक्दैन। तपाईँ जति नै दिनभरि गाई बस्तु चराउनु जेसुकै गर्नुहोस्, तर मान्छेसँग बोलेको जस्तो तपाईँको जीवनमा हुँदैन। किन हामीलाई बोल्नुको लागि, हाम्रो दुःख पीडा साट्नुको लागि मानिसै चाहिन्छ। तर अहिले यस्तो समय पनि आएको छ, मानिसले मानिसलाई प्रयोग नगरिकन जनावरहरूलाई प्रयोग गरेर विभिन्न किसिमको कामहरू गरिरहेको छ। अनि यहाँ हेर्न सक्छौँ, परमेश्वरले अदनको बगैँचामा सबैभन्दा सुरुवातमा परमेश्वरले आदमलाई बगैँचामा लगेर राखिदिनु भयो। अनि त्यो बगैँचा यति सुन्दर, यति आनन्द थियो, जहाँ पिर चिन्ता थिएन, झै झगडा थिएन, एक अर्कामा लुछालुच थिएन, एक अर्कामा डाहा ईर्ष्या केही पनि थिएन। त्यहाँ कुनै यस्तो प्रकारको पापै थिएन, कल्पना पनि गर्ने ठाउँ थिएन त्यो ठाउँमा है। किन भन्दा त्यहाँ पापको प्रवेशै भएको थिएन। आदम बाघसँगै बस्थ्यो, भालुसँगै बस्थ्यो है, तिनीहरू सँगसँगै हिँड्थ्यो, तिनीहरू सँगसँगै खान्थ्यो। तर परमेश्वरले चाहिँ उहाँलाई त्यतिखेरसम्म जोडी बनाएको थिएन। सायद हुनसक्छ, तर बाइबलमा यो कुरा लेखेको छैन। मान्छेले सोचे अनुसार भन्छ कि कतिचोटि चाहिँ आदमको जीवनमा चाहिँ एउटा सबै जनावरसँग रहेर बोल्दाखेरि पनि तर उसलाई मानिससँगै बसेर मानिससँग नै दिन काटेको जस्तो उसलाई उसको जीवनमा शान्ति थिएन भन्छ है, महसुस थिएन, आनन्द थिएन। ऊ हाँसेको थियो, खाएको थियो, तर परमेश्वरलाई थाहा छ नि त मानिसको हृदयको कुरा त। अहिले तपाईँ के सोच्दै हुनुहुन्छ, के बोल्दै हुनुहुन्छ, के गर्दै हुनुहुन्छ त, तपाईँको उठाइ बसाइ हेराइ त येशू ख्रीष्टलाई थाहा छ नि त। हामी मान्छेको अगाडि यति राम्रो नाटक गर्न सक्छौँ, तर ख्रीष्ट येशूको अगाडि कसैले नाटक गर्न सक्दैन है। त्यो पुस्तकले भन्दछ, प्रभु येशू ख्रीष्टको दृष्टिमा, सृष्टिमा चाहिँ सृष्टिको कुनै कुरा चाहिँ लुकिएको छैन है। परमेश्वरलाई थाहा थियो आदमको लागि चाहिँ हव्वा बनाउनु पर्छ। अनि मस्त निन्द्रामा पारेर परमेश्वरले एउटा कुरा चाहिँ हो कि परमेश्वरले सबैलाई चाहिँ के भन्यो, मुखले बोलेर चाहिँ के गर्यो, सृष्टि गर्नुभयो। तर मानिसलाई चाहिँ परमेश्वरले विशेष प्रकारले परमेश्वरले आफ्नै हातले चाहिँ मानिसलाई बनाउनु भयो। किनभने आफ्नै स्वरूप चाहिँ हामीहरू हौँ नि। हामीलाई दुख्दाखेरि येशू ख्रीष्टलाई।